इन the last lecture हामीले के गर्यौँ भनेर भन्दाखेरि in the books of lessor र in the books of lessee कसरी कसरी ट्रिटमेन्ट हुन्छ भन्ने कुरोहरू भयो। In the books of lessor चाहिँ के हुन्छ अरे भनेर भन्दा एनएस 17मा जे ढङ्गले हाम्रो काम भएको थियो त्यसरी नै तपाईँको काम हुने रहेछ भन्ने कुरोहरू थाहा भयो तपाईँहरूलाई। भन्नुको मतलब के त भनेर भन्दाखेरि लेसरले के गर्दो रहेछ भनेर भन्दाखेरि कुनै पनि लिजलाई पहिला अपरेटिङ लिज हो कि फाइनेन्सिङ लिज हो भनेर जसरी एनएस 17मा क्याटेगोराइज गर्थ्यो त्यसरी नै क्याटेगोराइज गर्ने भयो। यदि अपरेटिङ लिज हो भन्यो भने एनएस 17को मुताबिक हामीले के गर्ने भयौँ भन्दाखेरि भाडा आम्दानी पाउँदाखेरि के गर्ने भयौँ भनेर भन्दा भाडा आम्दानीलाई एसएलएम बेसिसमा के गर्ने भयौँ भनेर भन्दा देखाउने भयौँ, अथवा रेसियो अफ बेनिफिट्स जुन तपाईँको चाहिँ दिनुपर्ने छ त्यसको रेसियो अफ बेनिफिट्सको आधारमा पनि के गर्न सकिन्छ भन्दा भाडा आम्दानीलाई बुक गर्न सकिन्छ भन्ने कुरोहरू हामीले लास्ट लेक्चरमा गऱ्यौँ। भने यदि तपाईँको चाहिँ के हो भनेर भन्दाखेरि लेसर ले यो कुनै पनि लिजलाई फाइनेन्सियल लिज हो भनेर क्याटेगोराइज गर्यो भने त्यही ग्रस इन्भेस्टमेन्ट र नेट इन्भेस्टमेन्ट क्यालकुलेट गर्दै जसरी हामीले एनएस 17मा काम गर्थ्यौँ त्यसरी नै गर्छौँ भन्ने कुरो आयो। र लास्ट लेक्चरमा हामीले के गर्यौँ भन्दा लिज मोडिफिकेसन्सहरूलाई कसरी तपाईँको डिल गर्ने त भन्ने कुराहरू हेऱ्यौँ। लिज मोडिफिकेसन्स भनेको मानौँ तपाईँको चाहिँ लिजको पेमेन्ट्सहरू बढ्ने घट्ने हुन सक्ला, लिजको अवधि बढ्ने घट्ने हुन सक्ला, ठिक छ। पहिला तपाईँको चाहिँ पर्चेज अप्सन छ भन्नेको थियो, at the end of the lease period पछि छैन भन्ने भयो होला, अर भाइस भर्सा। यी केसेसहरूमा हाम्रो के हुन्छ अरे भनेर भन्दा लिज मोडिफिकेसन भनेर भन्ने नि भयो। यो लिज मोडिफिकेसन हुँदाखेरि के कसरी डिल गर्ने त भनेर भन्दाखेरि जे जति चेन्जेस आउँछ लिज लाइबिलिटीमा त्यो लिज लाइबिलिटीलाई डेबिट अथवा क्रेडिट गर्दै त्यसको करेस्पोन्डिङ इफेक्टको लागि कहाँ दिने भनेर भन्दा राइट टु युज एसेटमा दिने भन्ने कुरोहरू भयो, ठिक छ। हिजो हामीले एउटा हिसाब गऱ्यौँ लिज मोडिफिकेसनको। यहाँ गर्ने बेलामा कन्सेप्ट वाइज हामी सबै कुराहरू ठिकै गरिरहेको थियौँ, तर क्यालकुलेटर थिच्ने बेलामा तपाईँहरूले केही गलत मलाई इन्फर्मेसन प्रोभाइड गर्नुभएको भएर होला थोरै यहाँ क्यालकुलेसनमा जोड घटाउमा चाहिँ मिस्टेक भएको रहेछ। यदि तपाईँले लेख्नु भएको भयो भने you can rectify it है। हेर्नुहोस् त यहाँ हामीले के भन्यौँ भनेर भन्दा लास्ट लेक्चरमा है, Carrying value of lease liability before lease modification भनेर भन्यो। यो कति लेख्नु भएको थियो भन्दा 272 272 3248.03 प्लस हाम्रो के भयो भन्दा इन्ट्रेस्ट एमाउन्ट भनेर भन्ने थियो। इन्ट्रेस्ट एमाउन्ट 136162.40 जोड्दा कति हुन्छ भनेर भन्दा हुनुपर्ने 2859410.43, तर भनिएको रहेछ कति भनेर भन्दाखेरि 2928598.42 भन्ने रहेछ। भनेपछि यहाँ चेन्ज आयो कि लेखिए नि थिएन हिजो। ल यो चेन्जेस आयो यहाँ 2859410.43 भन्ने बित्तिकै अब यो दुइटाको डिफरेन्स भने हामीले के गरेर गरेको थियौँ भन्दा lease liability along with the payments to be made at Y1 भनेर यो चाहिँ हामीले छुट्टै निकालेको थियौँ। छुट्टै कसरी निकालिएको थियो भनेर भन्दाखेरि at the end of second year र at the end of third year payment गर्नुपर्ने रकमहरूको प्रेजेन्ट भ्यालु हामीले के गर्यौँ भनेर भन्दाखेरि फर्स्ट इयरको एन्डमा क्यालकुलेट गऱ्यौँ, प्लस 11,20,000 गर्दाखेरि कति भयो भन्दाखेरि 32,02,539। यो दुइटाको डिफरेन्स हाम्रो 272,941.28 भनेर भन्ने रहेछ। जब यो भ्यालु घट्यो 29बाट 28 हुने बित्तिकै यो दुइटाको डिफरेन्स कति हुने भयो 343,129.27 हुने भयो, ठिक छ। यो चेन्जेस आउने बित्तिकै जर्नल इन्ट्रीमा चेन्जेस आयो, Increment of the lease liability due to lease modification कति हुने भयो यति 343,129.27 भयो। यति कुरो तपाईँ लेख्दै हुनुहुन्छ, ल ठिकै छ। यो चेन्जेसहरू तपाईँको चाहिँ लिज लाइबिलिटीमा बढ्ने बित्तिकै के हुने भयो भन्दा यहाँ ब्यालेन्स सिट एक्सट्र्याक्ट पनि बनाइएको थियो। ब्यालेन्स सिट एक्सट्र्याक्ट बनाउने बेलामा यहाँ चेन्जेस आयो 349 343,129। यो चेन्जेस आएपछि यहाँ पनि चेन्जेस आउँछ। लिज लाइबिलिटी कति हुने भयो भन्दा 2082539.7। एकैछिन है, आउनु आउनु। यहाँ एउटा चेन्जेस आयो, यहाँ चेन्ज आएपछि यहाँ चेन्जेस आयो, यो पनि चेन्ज हुने भयो। कति हुने भयो भन्नु त? Right to use asset 3723248.03, 343,129.27 मा तपाईँ कति घटाउनु पऱ्यो? डेप्रिसिएसन 930812.01। भनेपछि राइट टु युज एसेट कति हुनुभयो भन्दाखेरि it is now change to 3135565.29। ठिक छ। भन्नुको मतलब हिजो गर्दाखेरि कहीँ कतै नमिले जस्तो त मलाई लाग्थ्यो, त्यो क्यालकुलेटरमा चेक गर्नु खोजेको थिएँ, तर ठ्याक्कै तपाईँ कहाँ हो भन्ने कुरोहरू मेसो चाहिँ मिलेको थिएन। I had shed कि के भनेर भन्दा कन्सेप्चुअल्ली चाहिँ we are correct, तर जोड घटाउमा कता मिस्टेक भएको चाहिँ होला, हुनसक्छ भनेर तपाईँको चाहिँ भन्ने थियो। भन्नुको मतलब यति यति तपाईँको चाहिँ एक ठाउँमा चेन्जेस आउँदाखेरि यहाँ यहाँ चेन्जेस आयो। खास गरी के हो त भनेर भन्दाखेरि मैले let me conclude, यहाँ के आयो त भनेर भन्दा सबै जोड घटाउ गर्दाखेरि लिज लाइबिलिटी कति आयो? 2082539.7। मैले कति आउनुपर्छ भनेर भनेको थिएँ भनेर भन्दाखेरि इयर वानमा तपाईँको चाहिँ जे जति लिज लाइबिलिटी छ त्यसको प्रेजेन्ट भ्यालु जति हो त्यति नै आउनुपर्छ भनेर भनेको थिएँ। जस्तै 0 भयो, 1 भयो, अब भविष्यको लाइबिलिटीहरू कति छ त्यसकै प्रेजेन्ट भ्यालु इयर वानमा तपाईँको चाहिँ रिफ्लेक्टेड हुनु पर्यो। जस्तै यहाँ इयर टू र इयर थ्रीमा अब पेमेन्ट कति कति बाँकी छ भन्दाखेरि यहाँ 10 लाख तिरिसकियो, ठिक छ। यहाँ लिज मोडिफिकेसन भएर 11.2 लाख तिरिसकियो, बाँकी रह्यो अब कति बाँकी रह्यो इयर टू र इयर थ्रीमा 11.2 र 11.2 लाख बाँकी रह्यो भन्ने कुरो रह्यो। यहाँ तपाईँको चाहिँ यो रकम त तिरिसकियो 11.2 पनि तपाईँको फर्स्ट इयरमा भनेर भन्ने हो भने how much must be the liability at the end of first year? First इयरमा लाइबिलिटी कति हुनुपर्ने भन्दाखेरि अब भविष्यमा तिर्नुपर्ने रकमहरू जे जति बाँकी छ त्यो भविष्यमा तिर्नुपर्ने रकमको प्रेजेन्ट भ्यालु जति हुन्छ यहाँ हुनुपर्ने भन्ने कुरो हो कि हो? भविष्यमा भन्नुको मतलब फर्स्ट इयरको इन्डमा कति लाइबिलिटी हुनु पर्यो भनेर भन्दा अब तिर्न बाँकी कति त नि, सेकेन्ड इयरमा कति र थर्ड इयरमा कति, त्यसको प्रेजेन्ट भ्यालु जति छ त्यति हुनु पर्यो भन्ने कुरो आयो। त्यसको प्रेजेन्ट भ्यालु हामीले कति निकालेको थियौँ त लास्ट लेक्चरमा भन्दा यति नै त निकालेको थियौँ, 2082539.7 निकालेको थियौँ कि नै? यही नै भ्यालु निकालेको थियौँ। जस्तै मैले यो त सुरुमै गरेको थिएँ, यही हो। हामीले कसरी निकालेको थियौँ, के भन्ने थियो हेर्नु है। At the end of first year lease liability must be reassessed at the present value of future payments to be made for the remainder term भनेर भनेको थिएँ मैले। हो, भन्नुको मतलब पहिलो वर्षको अन्तिममा कति हुनुपर्छ अरे अब लिज लाइबिलिटी, नयाँ लिज लाइबिलिटी भनेर भन्दा रिमाइन्डर टाइमको लागि अथवा भविष्यमा के कति तिर्नुपर्छ त्यसको प्रेजेन्ट भ्यालु भन्नुको मतलब यहाँ मैले भनेको थिएँ इयर वानमा कति लाइबिलिटी हुनु पर्यो भन्दा भविष्यमा तिर्नुपर्ने 11.2 र 11.2 लाख यसको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नुहोस् अरे इयर वानमा, त्यो जति आउँछ त्यति लाइबिलिटी हुनुपर्छ भनेको थिएँ, जुन 2082539.7 नै आयो कि आएन? आयो। यसलाई यो ढङ्गले बुझे पनि भयो। अर्को ढङ्गले बुझ्ने हो भने तपाईँको लिज लाइबिलिटी के कतिले बढ्यो अथवा के कतिले घट्यो due to this lease modification भनेर भन्ने कुराहरूलाई तपाईँले सोच्नुभयो भने नै के कस्तो भयो भन्नुहोस्। जस्तै time scale diagram, if I make a time scale diagram over here, पहिला के हुन्थ्यो र अहिले के भयो भन्ने कुरो सोच्नु पर्यो। जस्तै पहिला 10 लाख, इयर वानमा 10 लाख, इयर टूमा 10 लाख, इयर थ्रीमा कति 10 लाख।
एट the end of तपाईँको चाहिँ इच इयर यो हुन्थ्यो भन्यो भने अब अहिलेको तपाईँको चाहिँ नयाँ मोडिफिकेसनको कारणले गर्दाखेरि this is zero point टाइममा आज 10 लाख रुपियाँ तिरिसकिएको थियो, यहाँ आयो के भन्दाखेरि 11.2 लाख, त्यस्तै इयर टूमा 11.2 लाख, अर्को तपाईँको इयर थ्रीमा कति भयो भन्दाखेरि 11.2 लाख। यस्तो तपाईँको क्यास फ्लो भयो कि भएन? भयो। के कतिले बढ्यो अथवा घट्यो त तपाईँको लाइबिलिटी भन्ने कुरोहरू यो डायग्राम र यो डायग्रामलाई मैले तपाईँको रिएसेस गरेर कतिको बढी अथवा कतिको घटी भयो भनेर हेरियो भने कस्तो बन्यो भन्नुहोस् त डायग्राम। 10 र 10को डिफरेन्स, यहाँ त केही डिफरेन्स आएन। यता 11.2 र 10को डिफरेन्स 1.2 लाख, यहाँ यो दुइटाको डिफरेन्स 1.2 लाख, इयर थ्रीमा पनि 1.2 लाख। अब यहाँ मैले लाइबिलिटी बढाउने अथवा घटाउने काम कहाँ गरेको छु? इयर वानमा गरेको छु। भनेपछि इयर वानमा मैले हेर्नु पर्यो भने ने यदि मैले यत्तिकै तपाईँको अरू क्यालकुलेसन नगरिकनै पनि के गर्न सक्छु भनेर भन्दाखेरि गर्न सक्छु। के त भनेर भन्दा इयर वानमा बसेर हेर्दाखेरि लिज लाइबिलिटी बढ्यो अथवा घट्यो के भयो भन्ने कुरोहरू मैले हेर्नु पर्यो। इयर वानमा कतिको लिज लाइबिलिटी बढ्यो अथवा घट्यो, इन्हान्समेन्ट अथवा इन्क्रिज इन रेन्टल्स कतिको भयो भन्दा इयर वानमा 1,20,000, इयर टूमा 1,20,000, इयर थ्रीमा पनि कति हो 1,20,000। हाम्रो डिस्काउन्ट फ्याक्टर कति छ हिजो 5% हिसाबले? यो 1,20,000 त कहिले हो भनेर भन्दा यो 1,20,000 रुपियाँको लाइबिलिटी बढेको त आजै हो। आजै भन्नुको मतलब जहाँ तपाईँले चाहिँ के गर्नुपर्ने छ भनेर भन्दाखेरि लिज लाइबिलिटीलाई को एकाउन्ट फर गर्नुपर्ने छ अथवा लिज लाइबिलिटीको इन्हान्समेन्टलाई के गर्नुपर्ने छ भन्दा हेर्नुपर्ने छ भन्ने कुरो आयो। ठिक छ। भनेपछि यो पोइन्ट अफ टाइमको लागि त डिस्काउन्ट फ्याक्टर कति भयो? 1 नै भयो। किन भन्दाखेरि तपाईँले आज बसेर सोच्दै हुनुहुन्छ कि मेरो लिज लाइबिलिटी बढ्यो अथवा घट्यो भन्ने कुरोहरू सोच्दै हुनुहुन्छ। त्यही कारणले गर्दा आजको लागि आजको प्रेजेन्ट भ्यालु कति भयो? 1 नै भयो। अब सोच्नुहोस् तपाईँको आजको एक वर्षपछि तपाईँको दूरबीन कहाँबाट चल्नु पर्यो? यहाँबाट चल्नु पर्यो भनिसकेको छु मैले। आजको एक वर्षपछि बढ्ने 1.2 लाखको लाइबिलिटीको आजको प्रेजेन्ट भ्यालु कति भन्दाखेरि मैले के भन्नु पर्यो? यहाँ हामीले 1 is divided 1.05 गर्नु पर्यो। यता फेरि 1 is divide by 1.05 को स्क्वायर गर्नु पर्यो। गर्दाखेरि डिस्काउन्ट फ्याक्टर यति यति हुन आए। ठिक छ। Can I से यो भ्यालु जति आउँछ त्यो भन्नु नै तपाईँको के हो भनेर भन्दा लिज लाइबिलिटीको इन्हान्समेन्ट हो भनेर भन्न पाइन्छ कि पाइँदैन? पाइन्छ। किन भन्दाखेरि 1,20,000 आजै बढ्यो, जहाँ तपाईँको लिज लाइबिलिटीको बढेछ अथवा घटेछ भन्ने कुराहरूको एसेसमेन्ट भएको छ। अर्को 1,20,000 आजको एक वर्षपछि बढ्यो र अर्को 1,20,000 आजको 2 वर्षपछि बढ्यो भन्यो भने आजको टर्म्समा कति present value of lease liability enhancement भयो त भनेर भन्दाखेरि मैले यसलाई मल्टिप्लाई गरेँ र मल्टिप्लाई गरेर हेर्दा कति आयो त भनेर भन्दा हेर्नुहोस् त 3,43,129 रुपियाँ तपाईँको चाहिँ हाम्रो कति आयो भन्दाखेरि 30 पैसा यतिको लाइबिलिटी तपाईँको बढेको देखिनु पर्यो, जुन हाम्रो के भएको छ भनेर भन्दाखेरि यी क्यालकुलेसन्सहरूबाट पनि के देखियो, जुन हिजो हामीले जोड घटाउमा गल्ती गरेका थियौँ त्यो दुईटाबाट तपाईँको चाहिँ हाम्रो डिफरेन्स निकाल्दाखेरि पनि कति आयो भनेर भन्दाखेरि यही नै आएको छ 3,43,129 रुपियाँ कति पैसा भनेर भन्दाखेरि 27 पैसा। ठिक छ। भन्नुको मतलब हामीले के गर्नु पर्दो रहेछ त भनेर भन्दाखेरि लिज लाइबिलिटी कतिले बढाउने अथवा कतिले घटाउने भन्ने कुराहरू क्यालकुलेट गर्नको लागि हिजोको लास्ट लेक्चरमा हामीले के गर्यौँ भनेर भन्दाखेरि यो काम गर्नुभन्दा पहिला अथवा जुन दिनमा तपाईँले रिएसेसमेन्ट गर्दै हुनुहुन्छ त्यो रिएसेसमेन्ट गर्दाको दिनको के क्यालकुलेट गर्नुपर्ने रहेछ, इन्ट्रेस्ट सबै थपेर तपाईँ के क्यालकुलेट गर्नु पर्यो, लिज लाइबिलिटी कति थियो भनेर क्यालकुलेट गऱ्यौँ, कति भन्दा 285 भनेर भन्यौँ र कति अब के गर्नु पर्यो भनेर भन्दा नयाँ लिज लाइबिलिटीको अनुसार कति हुनुपर्ने आज लिज लाइबिलिटी भनेर हेऱ्यौँ, त्यो दुइटाको डिफरेन्स नै के हो रे भनेर भन्दा लिज लाइबिलिटी थप्ने हो भन्ने कुरो आयो। यो मैले टोटालिटीमा काम गरेँ भन्यो भने यहाँ डिफरेन्सियल हिसाबले काम गरेँ। टोटालिटी र डिफरेन्सियल भनेको माथि के गरियो भन्नुहोस् त, हिजोको लेक्चरमा हामीले गऱ्यौँ के भनेर भन्दाखेरि टोटल लिज लाइबिलिटी कति हुनुपर्ने थियो 10 लाखको आधारमा भनेर हेऱ्यौँ र टोटल लिज लाइबिलिटी कति हुनुपर्ने 11.2 लाखको आधारमा र यो दुईटाको तपाईँको लिज लाइबिलिटीको डिफरेन्स निकाल्यो। यसरी गरे पनि आउने भयो। होइन भने पनि तपाईँको डिफरेन्सियल आधारमा, डिफरेन्सियल आधार भनेको यो र योको डिफरेन्स कति, यो र योको डिफरेन्स कति, यो र योको डिफरेन्स कति र त्यो डिफरेन्सकै प्रेजेन्ट भ्यालु निकाले पनि त के आउने भयो भनेर भन्दा कतिको तपाईँको चाहिँ लाइबिलिटी बढ्यो घट्यो भन्ने कुरो आउने भयो। गति पोइन्ट ठिक छ। भनेपछि ती ती कुराहरू हामीले कन्सेप्चुअल्ली मिस्टेक चाहिँ होइन, के गरियो भन्दाखेरि जोड घटाउमा मिस्टेक चाहिँ के गरियो भन्दाखेरि गरियो। अगाडि बढौँ। अब बाँकी रह्यो, मैले हिजोको लेक्चरमा पनि भनिसकेँ, Transaction of sales and lease back भन्ने कुरोहरू आयो। Sales and lease back same, अलिकति तपाईँको चाहिँ कन्सेप्ट त तपाईँलाई थाहा नभएको होइन, हामीले एनएस 17मा नि यही कुराहरू गरिसकेका छौँ। सेल्स कुनै पनि सामान अथवा कुनै पनि तपाईँको चाहिँ एसेटलाई मैले के गरेँ अरे भन्दा बेचेँ अरे, त्यो बेचेको सम्पत्तिलाई फेरि लिजमा लिएँ भने नै त्यो ट्रान्जेक्सनलाई हामीले के भन्छौँ भन्दा सेल्स एन्ड लिज ब्याक भनेर भन्छौँ। एनएस 17मा चाहिँ के थियो भनेर भन्दाखेरि लेसीले पनि तपाईँको चाहिँ लिजलाई केमा क्याटेगोराइज गर्थ्यो भन्दा अपरेटिङ लिज र फाइनेन्सिङ लिजमा क्याटेगोराइज गर्ने भएको कारणले गर्दा त्यहाँ हामीले के पढ्नु पर्थ्यो, sales and operating lease back, sales and financial lease back भनेर पढ्नुपर्ने जरुरी थियो। तर यहाँ त्यस्तो जरुरी भएन सामान्य रूपमा। किन भनेर भन्दाखेरि लिजीले के गर्दैन भन्दा फाइनेन्सिङ लिज र अपरेटिङ लिज भनेर क्याटेगोराइज नगर्ने भएपछि के हुने भयो त भन्दा सामान्य रूपमा सेल्स एन्ड लिज ब्याक हुने भयो। त्यो अपरेटिङ लिज ब्याक हो कि फाइनेन्सिङ लिज ब्याक भन्ने कुरोहरू जरुरी भएन। अब यहाँ कुरा के बुझ्नुपर्ने जरुरी छ त भनेर भन्दाखेरि पहिला मैले बेच्न पर्यो भन्ने कुरो आयो। त्यो सामान कुनै पनि मसँग भएको तपाईँको चाहिँ एसेट, आइडेन्टिफाइड एसेटलाई मैले बेचेको हो कि होइन भन्ने कुरो पहिला त तपाईँको के गर्नु पर्यो भन्दाखेरि तय हुनु पर्यो। If it is not considered as sales, sales नै भएन भने नि यो ट्रान्जेक्सन तपाईँको सेल्स एन्ड लिज ब्याक भनेर भन्न मिलेर मिलेन। पहिला त बेचेको हुनु पर्यो भन्ने कुरो आयो। अब यो सामान बेचेको हो कि होइन भन्ने कुरो कसरी पत्ता लगाउने त भनेर भन्दाखेरि बेचेपछि के आउँछ मलाई? रिभिन्यू आउँछ हो। त्यो रिभिन्यूको एनएसलाई के गर्न दिन्छु भनेर भन्दाखेरि मैले छुट्याउन दिन्छु यो हाम्रो ट्रान्जेक्सन पहिला सेल्स ट्रान्जेक्सन हो कि होइन भन्ने कुरो हाम्रो यहाँ एनएस 16ले भन्छ। अब रिभिन्यूको एनएसलाई केले डिल गर्छ भनेर भन्दा मैले भनिसकेँ एनएफआरएस 16 र एनएफआरएस 15 के भएको हो भन्दा प्यारलली सँगै सँगै आएको हो। त्यही कारणले गर्दाखेरि यसले के भन्छ त भनेर भन्दाखेरि जबसम्म त्यो ट्रान्जेक्सन एनएफआरएस 15ले भने मुताबिक तपाईँको सेल्स होइन भने त्यो सेल्स एन्ड लिज ब्याक पहिला ट्रान्जेक्सन हुँदै होइन अरे। ठिक छ, पहिला त बेचेको हो भन्ने कुराहरू कसले भन्नु पर्यो भन्दाखेरि एनएफआरएस 15को सेल्सका कन्डिसन्सहरू तपाईँको मिट हुनु पर्यो। त्यो सेल्सको कन्डिसन मिट भएपछि बल्ल हामीले के गर्छौँ भन्दा त्यो लिज ब्याक ट्रान्जेक्सनलाई कसरी डिल गर्ने भन्ने कुरोहरू हेर्नु पर्यो। अब दुईवटा कुरा हुन सक्ने भयो। मानव मैले बेचेँ भनेर त भने, तर के होइन भन्दा एनएफआरएस 15 जुनले के को लाई डिल गर्छ भनेर भन्दा सामान्य रूपमा तपाईँको चाहिँ हाम्रो रिभिन्यूलाई डिल गर्छ भनौँ। रिभिन्यू भन्ने नै नाम त होइन यसको, खेर यसले तपाईँ के गर्छ भनेर भन्दा रिभिन्यू ट्रान्जेक्सनहरूलाई डिल गर्छ। मानौँ तपाईँको चाहिँ कुनै पनि ट्रान्जेक्सन मैले बेचेँ जस्तो लाग्छ, तर तपाईँको चाहिँ एनएफआरएस 15को मुताबिक त्यो बेचेको ट्रान्जेक्सन नै होइन अरे भन्यो भने नै सेल्स नै नभएपछि कसरी सेल्स एन्ड लिज ब्याक हुने भयो? हुने भएन। भनेपछि एनएफआरएस 15को मुताबिक सेल्स छ अथवा तपाईँको चाहिँ एनएफआरएस 15को मुताबिक पहिला सेल्स छैन, त्यो हेर्नु पर्यो भन्ने कुरो हाम्रो यहाँ एनएफआरएसले भन्छ। भन्नुको मतलब पहिला तपाईँले सेल्स एन्ड लिज ब्याक गर्ने हो भने नै you need to be first ascertained अथवा you need to be first के भनेर भन्दाखेरि विश्वस्त हुनु पर्यो, हो यो सेल्स नै हो मेरो भन्ने कुरोहरू पहिला विश्वस्त हुनु पर्यो। त्यो सेल्स हो कि होइन भन्ने कुरोहरू तपाईँ कहाँबाट चेक गर्ने? एनएफआरएस 15को मुताबिक चेक गर्ने भन्ने कुरो आयो। हेर्नुहोस् यहाँ यही कुरा लेखेको छ, sales and lease back transaction involves the sales of asset and leasing back of the same asset भन्ने कुरोहरू भयो। The key question of the accounting treatment is does the transaction constitute a sale? पहिला तपाईँको सेल भयो कि भएन त्यो त हेर्नु पऱ्यो भन्ने कुरो आयो। Which is dealt बाईको भनेर भन्दाखेरि NFRS 15। अहिले हामीले पढेको छैनौँ NFRS 15, त्यहाँ आउँदाखेरि बुझ्नु होला सेल्स ट्रान्जेक्सन हुनको लागि के के हुनु पर्दो रहेछ भन्ने कुरो आयो। यो मैले शब्द पढिनँ, पर्फर्मेन्स अब्लिगेसन सेटिस्फाई हुनुपर्छ यान त्यान भन्ने कुरोहरू भयो। त्यो कहाँ गएर पढ्नेवाला छौँ? NFRS 15मा पढ्नेवाला छौँ। खेर पहिला त के हुनुपर्ने रहेछ भन्दा कुनै पनि transaction sales and lease back ट्रान्जेक्सनको मुताबिक मैले तपाईँको चाहिँ ट्रिटमेन्ट गर्नको लागि के हुनु पर्यो भन्दा त्यो ट्रान्जेक्सन पहिला सेल्स हो भन्ने कुरोहरू NFRS 15को मुताबिक के हुनु पर्यो अरे भन्दा हो भन्ने कुरोहरू I must be ascertained भन्ने कुरो आयो। अब मानौँ के हो रे भनेर भन्दाखेरि NFRS 15ले भने मुताबिक सेल्स हो भन्ने कुरोहरू पुष्टि भयो, एसर्टेन भयो भन्यो भने अब कसरी तपाईँको चाहिँ हाम्रो डिल गर्ने होला त भन्ने कुराहरू तपाईँको चाहिँ हाम्रो त्यसको लागि NFRS 16 के गरौँ भनेर भन्दा रिफर गरौँ भन्नु मतलब यो NFRS refer गरौँ। भनेपछि जबसम्म NFRS 15ले भने मुताबिक जुन हामीले पढ्नेवाला छौँ सेल्स हो भन्ने कुरो पुष्टि नभएसम्म त यी कामहरू गर्नुपर्ने जरुरी नै भएन, तर सेल्स हो भन्ने पुष्टि भयो भने चाहिँ यी काम गरौँ है भन्ने कुरो आयो। Let us से अहिले एज्युम गरौँ कि कुनै पनि ट्रान्जेक्सन ल सेल्स ट्रान्जेक्सन नै हो, NFRS 15ले भनेको कन्डिसन्सहरू सेल्सको कन्डिसनहरू मिट भएछ अरे भन्ने कुरो तपाईँ के गरौँ भनेर भन्दा एज्युम गर्दै अब सेल्स एन्ड लिज ब्याक ट्रान्जेक्सनलाई के गरौँ भनेर भन्दाखेरि कसरी डिल गर्ने भन्ने कुरो आयो। भनेपछि case 1, if the transfer is sales as per NFRS 15 भनेर भन्यो। भनेपछि केस 2 के होला भन्नुहोस् त। Obviously case 2 would be के भनेर भन्दा if the transfer is not sales as per NFRS 15 भनेर आउला। मानौँ NFRS 15ले भन्ने मुताबिक सेल्सको कन्डिसन मिट भयो भने के गर्ने, मिट भएन भने के गर्ने भन्ने कुरो आयो। ठिक छ, अहिले मैले के भने भनेर भन्दाखेरि मानौँ NFRS 15 को मुताबिक सेल्स ट्रान्जेक्सन के हो रे भनेर भन्दा हो भन्ने सेटिस्फाई भयो अरे भनेर भन्यो भने यी काम गर्नु पर्यो अरे। फर सेलर लिसी भनेर भन्यो, नोट्सहरू यहीँ नै लेखिदिएको छ। सेलर लिसीले के गर्नु पर्यो अरे भनेर भन्दा बेच्ने व्यक्तिले, फर सेलर, सेलर भन्नु नै यहाँ फेरि लिजी किन भयो भन्नुहोस् त। मैले यो सामानलाई सेल्स गरेँ, ठिक छ, र फेरि आफैले नै लिजमा लिएपछि भाडामा लिने व्यक्ति त मै भयो कि भएन? भयो। भन्नुको मतलब सेलर चाहिँ लिजी हुने भयो, बायर चाहिँ को हुने भयो? लेसर हुने भयो कि भएन? भयो। त्यही कारणले गर्दा फर सेलर लिसी भनेर भन्यो। अब बेच्ने व्यक्तिले के गर्नुपर्छ अरे त भनेर भन्दाखेरि राइट टु युज एसेटलाई यति क्यारिङ एमाउन्टमा देखाउने भन्ने कुरोहरू आयो र केही नाफा अथवा घाटा जे छ त्यसलाई तपाईँको चाहिँ हाम्रो देखाउने, तर नाफा अथवा घाटा तपाईँको कतिको लागि मात्र बुक गर्ने भनेर भन्दाखेरि it is to be booked only for the right transfer to the buyer भन्ने कुरोहरू आयो। यसलाई यो तीन स्टेप्समा के गर्नु पर्यो भनेर भन्दाखेरि डिल गर्नु पर्यो भन्ने कुरो आयो। ठिक छ, यसको लागि के गरौँ भनेर भन्दाखेरि एउटा इक्जाम्पल दिउँ। ठिक, पढौँ। On 1st April 20X2 ABC company bought a production plant for कति भनेर भन्दा 6 लाख रुपियाँमा मैले किने अरे। The carrying amount of the plant as at तपाईँ के भन्ने हो भनेर भन्दाखेरि 31 मार्च 2000 X3 was तपाईँ कति भन्ने हो भन्दाखेरि 5 लाख रुपियाँ। अन अप्रिल 1st, मार्चपछि जस्ट मार्चपछि अप्रिल आउने भयो 2000 X3, ABC sold it to Hulas company for तपाईँको चाहिँ हाम्रो कति भनेर भन्दाखेरि 7,40,000मा बेचे अरे। र कतिमा बेचे अरे भन्दा जति फेयर भ्यालु त्यतिमा नै बेचे भन्ने कुरो आयो। 7,40,000 भनेको यो प्रोडक्सन प्लान्टको फेयर भ्यालु पनि थियो, जति फेयर भ्यालु थियो त्यतिमै मैले के गरेँ अरे भन्दा बेच्नलाई समर्थ भएँ, अथवा तपाईँको I can तपाईँको चाहिँ sell the asset at the fair value, जति फेयर भ्यालु छ त्यतिमै बेच्नको लागि म सकेँ भन्ने कुरो आयो। ABC company immediately lease back the plant for 5 years भन्ने कुरो भयो। 5 वर्षको लागि फेरि मैले के गरेँ, जुन सामान बेचेको थिएँ त्यसलाई लिजमा लिएँ अरे। The remainder of its useful life भन्ने कुरो आयो। जति तपाईँको चाहिँ हाम्रो अब यो एसेटको युजफुल लाइफ छ त्यति पिरियडको लागि के गरेँ अरे भन्दाखेरि लिजमा लिएँ अरे फेरि। ठिक छ, जुन सामान मैले नबेचेको भए पनि 5 वर्षसम्म चल्थ्यो, त्यही सामान अब मैले पहिला बेचेँ र बेचेर फेरि के गरेँ भन्दा लिजमा लिएँ भन्ने कुरो आयो।
र हाम्रो लिजको पेमेन्ट्स कसरी कसरी गर्नुपर्छ अरे भनेर भन्दा 1,60,000 रुपियाँ per annum payable in arrears भनेर भन्यो। एरियर्स भन्ने बित्तिकै स्टार्टिङमा कि एन्डमा, at the end of each year payment गर्नु पऱ्यो कि एट the starting payment गर्नु पऱ्यो? एरियर भनेपछि के बुझ्नुहुन्छ? अभियसली एन्डमा भन्ने कुरोहरू बुझिन्छ। The present value of annual lease payment is तपाईँको चाहिँ कति भन्ने हो भनेर भन्दाखेरि 70 लाख, सरी 7 लाख। र ट्रान्जेक्सन सेटिस्फाइज NFRS 15 को सेल्स भन्ने क्याटेगोरी चाहिँ के हुन्छ अरे भनेर भन्दा मिट हुन्छ अरे भन्यो भने नि what gains should be recognize in the books of तपाईँ के भन्ने हो भनेर भन्दा what gains should ABC company recognize for the year ended 31 March 2074 as a result of तपाईँको चाहिँ sales and lease back transaction भनेर भन्यो। हेर्नु कसरी काम गर्ने भन्ने कुरो आयो। यहाँ हिसाब दियो र यहाँ स्टेप्सहरू दिएको छ, त्यो स्टेप्सहरूलाई पालना गर्दै तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसलाई यो हिसाबलाई गर्नु पर्यो भन्ने कुरो आयो। फर्स्टमा मैले के भने यो सेल्स ट्रान्जेक्सन हो कि होइन NFRS 15 को मुताबिक भन्दा हो भन्ने कुरोहरू सेटिस्फाई भयो भने नै let us move forward. अब कसरी तपाईँको चाहिँ हाम्रो के गर्ने भनेर भन्दा अकाउन्टिङ गर्ने भन्ने कुरो आयो। पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि मैले सेल्स गरेको सम्पत्तिलाई फेरि के गरेको छु, लिज ब्याक गरेको छु भन्यो भने नि how much should be booked as तपाईँको चाहिँ हाम्रो के भनेर भन्दाखेरि राइट टु युज एसेट भनेर कति तपाईँको चाहिँ हाम्रो देखाउने भन्ने कुरा आयो। वर्किङ नोट नम्बर 1 गरौँ, calculation of right of use of asset to be booked by seller lessee. ठिक छ, कति बुक गर्ने भन्ने कुराहरूमा हामीले के भन्यौँ भनेर भन्दा right to use of asset, right of use of asset बराबर पहिला जुन सम्पत्ति तपाईँले बेच्नु भएको छ त्यसको क्यारिङ भ्यालु कति हो भन्ने कुरो पत्ता लगाउनुहोस् अरे। भन्नुहोस् त, मैले जुन सम्पत्ति बेच्दैछु त्यसको क्यारिङ भ्यालु कति भनेको छ क्वेसनमा भन्दाखेरि 5 lakh is the carrying value of the asset which I have sold भन्ने कुरो आयो। 5 लाख रुपियाँ मेरो क्यारिङ भ्यालु हो, क्यारिङ भ्यालु अफ हजुर रिभिन्यू के भन्नुभयो, डिफर भन्नुभएको आउँछ। त्यो कुराहरू के कस्तो हुन्छ भन्ने कुराहरू मैले लास्टमा कन्क्लुड गरौँला नि। क्यारिङ भ्यालु अफ तपाईँको चाहिँ एसेट सोल्ड इन्टु के गर्नु पर्यो भनेर भन्दाखेरि यो क्यारिङ भ्यालुलाई कतिमा देखाउने भन्ने कुराहरूमा हाम्रो के भयो त भनेर भन्दाखेरि फेयर भ्यालु अफ एसेट डिनोमिनेटरमा राख्दै माथि तपाईँ के भन्नु पर्यो भन्दाखेरि present value of lease payment. भन्नुको मतलब हामीले के गर्यौँ त भन्दाखेरि क्यारिङ भ्यालु अफ एसेटको केही अंश, केही प्रपोर्सन मात्र के गर्छौँ अरे भनेर भन्दाखेरि राइट टु युज एसेटमा देखाउँछौँ अरे भन्ने कुरो आयो। कति पर्सेन्ट देखाउँछौँ अरे त भनेर भन्दाखेरि यो फेयर भ्यालु अफ एसेट अथवा बेच्दाको दिनको तपाईँको फेयर भ्यालु कति थियो त्यो मध्येमा तपाईँको चाहिँ हाम्रो present value of lease payment के कति छ त्यसलाई तपाईँ के गर्ने अरे भनेर भन्दाखेरि हेर्ने अरे भन्ने कुरो आयो। ठिक छ, यहाँ carrying value of asset sold कति छ भन्दा 5 लाख रुपियाँ छ जुन सामान मैले बेचेको थिएँ।
त्यो बेचेको सामानको क्यारिङ भ्यालु मध्येको कति प्रपोर्सन चाहिँ मैले तपाईँको राइट टु युज एसेट भनेर भन्ने। भन्नुको मतलब यो 5 लाख रुपियाँ पहिला मेरो के थियो, फ्री होल्ड सम्पत्ति भनेर देखिया थियो। फ्री होल्ड भन्नाले मेरो आफ्नै सम्पत्ति भन्यो भने अब त्यही सम्पत्ति मैले के गरिरहेको छु भन्दा बेचेर फेरि लिजमा लिएपछि अब यो जे आउँछ, जति भ्यालु आउँछ त्यसलाई हामीले के भन्नु पर्यो, लिज होल्ड भनेर भन्नु पर्यो, अथवा त्यसलाई नै राइट टु युज एसेट भनेर तपाईँको देखाउने भयो। कति प्रपोर्सन मात्र हाल्ने त भनेर भन्दा present value of lease payment कति छ त्यो हेरौँ भन्ने कुरा। अब present value of lease payment कसरी क्यालकुलेट गर्ने यो त सिकाइसकिया छ। How shall we calculate the present value of lease payments भन्दाखेरि मैले के भने लास्ट लेक्चरमा एउटा डिस्काउन्ट रेट लिने, डिस्काउन्ट रेट लिएर तपाईँको future payments to be made भनेर हेर्नु पर्यो। त्यो फ्युचर पेमेन्ट्स टु बी मेडमा के के आउँछ भनेर भन्दाखेरि fix rental net of incentives भनेर भने मैले। त्यस्तै variable lease payments based on some index भनेर भन्यो। थर्डमा के भन्ने थियो भन्दाखेरि उहाँ हामीले जिआरबी भन्थ्यौँ, यहाँ रेसिडुअल भ्यालु ग्यारेन्टी भनेर भन्यो। यस्तै तपाईँको चाहिँ यदि तपाईँले एक्सर्साइज गर्न सक्नुहुन्छ at the end of the lease period यो सम्पत्तिलाई किन्न सक्नुहुन्छ भने कति एक्सर्साइज प्राइस हो त्यो पनि लिनु पर्यो। त्यस्तै तपाईँको चाहिँ हाम्रो फ्युचर पेमेन्टमा के पनि पर्छ भनेर भन्यौँ भन्दाखेरि यदि तपाईँले बिचमा नै के गर्नुपर्नेवाला छ भन्दाखेरि यो लिजलाई टर्मिनेट गर्नुपर्ने छ भने के कति फाइन पेनाल्टी तिर्नुपर्ने हुन्छ जस्तो लाग्छ। यी सबै कुराहरू फ्युचर पेमेन्टमा आए। यो फ्युचर पेमेन्टको प्रेजेन्ट भ्यालु नै के हो भन्दाखेरि लिज लाइबिलिटी हो भनेर हामीले के गर्यौँ भनेर भन्दाखेरि भन्यो। यही हो खास गरी माथि लेखेको के भन्दाखेरि present value of lease payments भन्नाले यही पाँचवटा कुराहरूको तपाईँको प्रेजेन्ट भ्यालु लिनु पर्यो भन्ने कुरा। भन्नुहोस् त मैले यो लिज ट्रान्जेक्सनमा अथवा सेल्स गरेपछि लिजमा लिँदाखेरि कतिको तपाईँको पेमेन्ट गर्नुपर्ने छ? 1,60,000 रुपियाँ। 1,60,000 कति वर्षसम्म? 5 वर्षसम्म गर्दाखेरि 1,60,000 इन्टु 5 गऱ्यो भने कति हुन्थ्यो? 8 लाख। तर यो 8 लाख लिने होइन कि यसको प्रेजेन्ट भ्यालु लिने भन्ने कुरोहरू आयो। तर प्रेजेन्ट भ्यालु निकाल्नको लागि मलाई डिस्काउन्ट फ्याक्टर चाहियो। कहाँ दिएछ डिस्काउन्ट फ्याक्टर? दिएको छैन। तर के दिएको छ मलाई भन्दाखेरि यो काम तपाईँले गरिसक्नुभयो, 1,60,000को प्रेजेन्ट भ्यालु निकाल्ने काम तपाईँले गरिसक्नुभयो, त्यसमा अब टाउको नदुखाउनुहोस् भनेर भन्यो। अस्ति अस्तिका हिसाबहरू, हिजोको हिसाबहरूमा तपाईँले कसरी present value of lease payment निकाल्ने भन्ने कुरो पत्ता लगाइसकेको कारणले गर्दा do not take तपाईँको चाहिँ hassle in it. I will directly provide the present value of lease payment as कति भन्यो? 7 लाख भनेर भन्यो। होइन, नदिएको भए त्यहाँ के दिन्थ्यो? डिस्काउन्ट फ्याक्टर दिन्थ्यो। डिस्काउन्ट फ्याक्टर दिएपछि तपाईँले केलाई डिस्काउन्टिङ गर्नुहुन्थ्यो भन्दाखेरि 1,60,000 रुपियाँलाई तपाईँले डिस्काउन्टिङ गर्नुहुन्थ्यो एउटा रेटमा। यही हो कुरो। भनेपछि कति आयो? 7 लाख divide fair value of asset कति दिएको छ? 7,40,000। ठिक छ, कति भ्यालु आयो? 4,69,000। हजुर, 4,72,973 आयो। यो भ्यालु भने के हो त भन्दाखेरि एक हिसाबमा मैले तपाईँको चाहिँ यसलाई हेरेँ भने नि के गरेँ त भनेर भन्दाखेरि जति क्यारिङ भ्यालु अफ एसेट्स छ त्यो मध्येमा मैले कति मात्र तपाईँको लिएँ त भनेर भन्दाखेरि जति तपाईँको चाहिँ प्रेजेन्ट भ्यालु अफ लिज लाइबिलिटीहरू छ अथवा लिज पेमेन्ट छ त्यसको अंश अथवा जे जति तपाईँको अंश छ त्यति प्रपोर्सन मात्र के गरेँ भनेर भन्दाखेरि लिएँ। भनेपछि फेयर भ्यालु अफ एसेट्सको कति कति प्रपोर्सन चाहिँ तपाईँको चाहिँ present value of lease payment छ त्यति प्रपोर्सन मात्र हामीले क्यारिङ भ्यालु भनेर लिनु पर्यो भन्ने कुरो आयो। ठिक छ, अथवा राइट टु युज एसेट भनेर तपाईँको चाहिँ देखाउनु पर्यो। अब कुरा आयो के भनेर भन्दा मैले यो सम्पत्ति बेचेँ, बेच्दाखेरि तपाईँको चाहिँ हाम्रो नाफा अथवा घाटा के कति भएको छ भन्ने कुरोहरू तपाईँले चाहिँ पत्ता लगाउनु पर्यो भन्ने कुरो आयो। अब के हो त भनेर भन्दाखेरि मैले के भन्छु भनेर भन्दा नाफा अथवा घाटा क्यालकुलेट गर्ने बेलामा यदि तपाईँले डाइरेक्ट भन्नुभयो भने त के हो भनेर भन्दा जस्तै 5 लाखको सम्पत्ति जुन छ क्यारिङ भ्यालु भएको सम्पत्तिलाई 7,40,000मा बेच्दाखेरि घाटा अथवा नाफा कतिको भयो भन्दा 2,40,000को भयो हो। 5 लाखको सम्पत्तिलाई मैले कतिमा बेचेँ? 7.40मा बेचेँ। भन्नुको मतलब त्यहाँ नाफा कतिको हो? 2.40को। तर हाम्रो एनएफआरएसले के भन्छ त भनेर भन्दा यहाँ जुन सम्पत्ति तपाईँले बेच्नु भएको छ त्यही सम्पत्तिलाई त फेरि के पनि गर्नुभएको छ भन्दाखेरि लिजमा पनि त लिनुभएको छ।
त्यही कारणले गर्दाखेरि के गर्नु पर्यो अरे त भनेर भन्दा यहाँ हामीले के भन्छौँ भन्दा यो सम्पत्ति बेचेपछि मैले के गरेँ भन्दाखेरि मेरो केही अस्तित्व गुमाएको छु यो सम्पत्तिमा। पहिलाको जस्तो तपाईँको चाहिँ के छैन भन्दा फ्री होल्ड सम्पत्ति जस्तो त अब हुने भएन। लिज होल्ड आफ्नै घरमा बस्नु र भाडामा बस्नुमा त के हुन्छ भनेर भन्दा फरक हुन्छ, घर त घरै हो नि। भन्नुको मतलब मैले के गरेको छु भन्दा के मेरो सम्पत्तिलाई बेचेको छु, बेचेपछि तपाईँ के भयो भनेर भन्दा बेचेर तपाईँको चाहिँ फेरि लिजमा नलिएको भए I have transferred whole तपाईँ के भन्दाखेरि राइट अफ युजिङ that तपाईँको चाहिँ एसेट टु को भन्दा जसलाई बेचेँ मैले त्यसलाई नै ट्रान्सफर गरिदिएँ भनेर भनेको थिएँ, भन्नुपर्ने हुन्थ्यो जब बेचेँ भनेर भन्यो भने। तर बेचेको सम्पत्तिलाई फेरि लिजमा लिँदाखेरि मैले के गरेको हुन्छु भनेर भन्दा र केही राइट चाहिँ ट्रान्सफर गरे हुन्छु, केही राइट चाहिँ ट्रान्सफर गरे हुन्छु, केही राइट चाहिँ तपाईँ के गरे हुन्छु भन्दाखेरि रिटेन गरे हुन्छु भन्ने कुरो आयो। ठिक छ। पहिलाको जस्तो तपाईँको चाहिँ 100% जे मेरो तपाईँको राइट थियो त्यो राइट अब मसँग रहेन। तर मानौँ मैले यसलाई बेचिदिएको मात्र भए त के हुन्थ्यो भन्दाखेरि मैले केही राइट अझै पनि रिटेन गरेको छु यो सम्पत्तिको भनेर भन्थ्यो होला र भन्थिनँ होला। जब मैले बेचिदिएँ सकियो, तपाईँको बेचेर फेरि लिजमा लिएन भन्यो भने त यो सम्पत्तिको सम्पूर्ण अधिकार मैले कसलाई दिएँ भन्दा जसलाई बेचेको उसलाई दिएँ भनेर भन्थेँ। तर यहाँ के छ त भनेर भन्दाखेरि मैले यो सम्पत्तिलाई लिजमा बेचेर फेरि लिजमा लिएको छु भन्नुको मतलब के भयो त भनेर भन्दा यहाँ मैले के गरेँ त भन्दा केही राइट चाहिँ ट्रान्सफर गरेँ र केही राइट अझै पनि मसँग छ है, किन भन्दाखेरि त्यसलाई मैले फेरि पनि लिजमा लिएको छु है भन्ने कुराहरूमा तपाईँले बाँड्न पर्यो अरे के भन्दाखेरि राइटलाई कति तपाईँको चाहिँ राइट ट्रान्सफर गरेँ र कति राइट तपाईँ के छ अरे भन्दा अझै पनि तपाईँले रिटर्न गर्नुभएको छ भन्ने कुरो आयो। अब जे चिज तपाईँसँग आफैसँग छ त्यहाँ नाफा र घाटाको कुरा आउँदैन भन्ने कुरो आयो। कुरो सही पनि हो। जस्तै मानव मसँगै भएको कुरामा नाफा र घाटा भन्ने कुरोहरू हुन्छ र जस्तै मसँग यो सामान छ अरे, this cost तपाईँको 10,000 रुपिज, त्यो 10,000 रुपियाँ तपाईँको चाहिँ हाम्रो पर्ने सम्पत्ति मैसँग छ भने न नाफा हो न घाटा हो। तर नाफा र घाटा भन्ने कुरोहरू कहिले आउँछ त भनेर भन्दा जब मैले त्यो सम्पत्तिलाई कसैलाई बेचेँ भनेर भन्यो भने नै बेच्दाखेरि तपाईँ के हुने भयो भनेर भन्दा जस्तै यो 10,000 पर्ने सम्पत्तिलाई मैले 11,000मा बेचेँ भन्यो भने तपाईँको चाहिँ के भयो भन्दाखेरि नाफा भयो, होइन 9,000मा बेचेँ भन्यो भने घाटा भयो भन्ने कुरो आएन। भनेपछि नाफा अथवा घाटा केमा मात्र क्यालकुलेट गरौँ भनेर भन्छ हाम्रो एनएफआरएसले भन्दा केही राइट त तपाईँले ट्रान्सफर गरिसक्नुभयो, केही राइट तपाईँले अझै पनि रिटर्न गरिराख्नु भएको छ। भनेपछि नाफा अर घाटा भनेको तपाईँले केमा मात्र क्यालकुलेट गर्नुपर्छ भन्दा जे तपाईँले ट्रान्सफर गर्नुभयो त्यसमा मात्र क्यालकुलेट गर्नुहोस् भनेर भन्छ। भन्नुको मतलब नाफा अर घाटा तपाईँले केमा मात्र क्यालकुलेट गर्नु पर्यो रे? What is the proportion of the right transferred, त्यो राइट ट्रान्सफर भएको प्रपोर्सनमा मात्र के गर्नुहोस् भनेर भन्दा नाफा अथवा घाटा क्यालकुलेट गर्नुहोस्। जति राइट तपाईँले आफैसँग रिटर्न गर्नुहुन्छ त्यसमा नाफा घाटाको कुरा हुँदैन, किन भन्दा आफैले आफैसँग कहिले पनि नाफा गर्न सकिँदैन भनेर हाम्रो एनएफआरएसले बोल्छ। ठिक छ। भनेपछि त्यसो हो भन्यो भने कसरी नाफा अर घाटा क्यालकुलेट गर्ने त भन्ने कुरा आयो। नाफा अर घाटा क्यालकुलेट गर्नलाई यहाँ स्टेप देखाएको छ तपाईँलाई। पहिला टोटल गेन भनेर क्यालकुलेट गर्नुहोस् अरे। टोटल गेन भनेको कति हो अरे भनेर भन्दा fair value of the asset minus तपाईँको चाहिँ के गर्नु पर्यो भनेर भन्दा क्यारिङ एमाउन्ट गर्नु पर्यो भन्ने कुरो आयो। ठिक छ। भनेपछि let us calculate total gain. यो पत्ता लगाउनको लागि पहिला के गरौँ अरे भनेर भन्दा हेर्नुहोस् है, यो पत्ता लगाउनको लागि के गर्ने अरे भन्दा टोटल गेन निकाल्ने। टोटल गेनमा कति तपाईँको गेन मध्येको कति राइट चाहिँ तपाईँले रिटर्न गर्नुभयो त्यो निकाल्ने। टोटल गेनमा यो घटाएपछि के आउँछ भन्दाखेरि कति प्रपोर्सन अफ the right ट्रान्सफर्डमा gain आयो भन्ने कुरो निस्किन्छ भनेर भन्छ। भनेपछि टोटल गेन कति भन्दाखेरि fair value of asset minus carrying value of asset. यहाँ मैले के गरेको छु भन्दा जति फेयर भ्यालु हो त्यतिमा बेचेको छु। ठिक छ। कति फेयर भ्यालु थियो? 7,40,000, त्यतिमा नै बेचेको छु। Minus carrying value of asset 5 lakh हो। भनेपछि कतिको फाइदा भयो भन्नुहोस् त? 2,40,000। अब हाम्रो एनएफआरएसले के भन्छ भनेर भन्दा मानौँ यो sales and lease back transaction नभएको भए नर्मल्ली यो gain on sale of property plant and इक्विपमेन्टलाई कहाँ हाल्नुहुन्थ्यो एनएस 16को मुताबिक भन्दाखेरि यसलाई के गरिन्थेन भनेर भन्दाखेरि रिभिन्यूमा लगेर जोडिने काम गरिन्थेन, सेल्समा लगेर जोड्नुहुन्थेन कि separate item of profit and loss एकाउन्टमा हामीले के गर्छौँ भनेर भन्दा देखाउँछौँ भनेर भन्थ्यौँ। तर हाम्रो एनएफआरएसले के भन्छ त भन्दा यो 240 भनेर पूर्ण रूपमा तपाईँले नाफा नदेखाउनुहोस् अरे। किन नदेखाउनुहोस् भनेर भन्दा यो 240 तपाईँले नाफा देखाउनको लागि के हुनुपर्ने थियो भन्दाखेरि सम्पूर्ण यो एसेटको राइट कसलाई ट्रान्सफर भएको भए, बेच्ने व्यक्तिलाई ट्रान्सफर भएको भए चाहिँ हामीले के गर्न सक्थ्यौँ भन्दाखेरि 2,40,000को नाफा देखाउन सक्थ्यौँ। तर हामीले के गरेका छौँ त भन्दा त्यही सम्पत्ति बेचेर फेरि पनि त लिजमा लिएको भएपछि पूर्ण रूपमा तपाईँले के गर्नुभएको छैन भन्दा राइट ट्रान्सफर गर्नुभएको छैन। जति राइट ट्रान्सफर गर्नुभयो त्यसमा मात्र तपाईँको नाफा घाटाको कुरा गरौँ, जति तपाईँको चाहिँ राइट आफैले रिटेन गर्नुभएको छ त्यसमा नाफा घाटाको कुरा नगर्नुहोस् भनेर हाम्रो भन्नु। ठिक छ। भनेपछि हाम्रो यहाँ कति राइट रिटेन गरे त नि भन्ने कुरो कसरी निकाल्ने sir? How much proportion of the right retained गरियो र त्यसमा भएको गेन कति हो भन्ने कुराहरू मैले के गर्नु पर्यो भन्दाखेरि क्यालकुलेट गर्नु पर्यो। यसको लागि यहाँ के भनेको छ भन्दा रिटेन्सन कति भयो भनेर भन्दा हाम्रो जति फेयर यहाँ जे युज गरेछ त्यही नै युज गर्ने हो, माथि जे युज गरेछ त्यही युज गर्ने हो। के गरियो माथि पनि भनेर भन्दा total carrying value of asset तपाईँको 5 लाख थियो। 5 लाख मध्येमा मैले के गरेँ त भनेर भन्दाखेरि एउटा सम्पत्तिलाई आउट गर्छु, फ्री होल्ड सम्पत्तिलाई आउट गर्छु र फेरि लिज होल्ड सम्पत्तिलाई इन गर्छु भन्ने कुरो। कति इन गर्ने भन्दा फेयर भ्यालु मध्येको कति प्रपोर्सन चाहिँ तपाईँको चाहिँ present value of lease payment हो भन्ने कुरो आयो। ठिक छ। यो present value of lease payment भन्नु नै के हो ल भन्नुहोस् त। एक हिसाबमा म्याथमेटिकल्ली मैले भन्नु पर्दाखेरि कुनै पनि सम्पत्तिको आजको भ्यालु कति हो भनेर भन्दा तपाईँले के भन्नुपर्छ अरे? क्यापिटल बजेटिङमा पनि पढ्नुभयो, बन्ड भ्यालुएसनमा पनि पढ्नुभयो, कुनै पनि सम्पत्तिको आजको भ्यालु भनेको के हो भन्दा त्यो सम्पत्तिकोबाट मैले पाउने बेनिफिट्सहरू जे छ त्यसको प्रेजेन्ट भ्यालु नै के हो भन्दा त्यो सम्पत्तिको भ्यालु भनेर भन्यो। यो सम्पत्तिको आजको भ्यालु कति हो भनेर भन्दा मैले यो सम्पत्तिको लागि लिजमा अब के गर्छु अरे भन्दा 1,60,000 1,60,000 गरेर 5चोटि तिर्छु अरे। भनेपछि त्यो 1,60,000 60,000 जुन तपाईँको तिर्छु त्यसकै प्रेजेन्ट भ्यालु नै यो सम्पत्तिको भ्यालु हो कि होइन? हो। त्यो सम्पत्तिको भ्यालु लिजको हिसाबले कति हो is divided by fair value of asset भनेर भने लिज नभएको भए तपाईँ कति हुन्थ्यो फेयर भ्यालु, त्यो मध्येमा तपाईँको चाहिँ हाम्रो त्यो सम्पत्तिको भ्यालु लिजलाई कन्सिडर गरेर कति हो त्यति प्रपोर्सनलाई मैले के गरेँ भनेर भन्दा मात्र राइट टु युज एसेट भनेर देखाएँ भन्ने कुरा। अब आउनुहोस्, यसरी नै के गर्नु पर्यो रे भनेर भन्दाखेरि कति रिटेन भयो त नि राइट भन्ने कुरोहरू आयो र त्यसभित्रको गेन कति हो भन्ने कुरो हेर्नु पर्यो। भनेपछि गेन अन, यहाँ के भन्नु पर्यो शब्द गेन अन राइट रिटेन अथवा तपाईँको चाहिँ हाम्रो के भनेर भन्दा गेन that relates to तपाईँ के भन्नु पर्यो भन्दाखेरि राइट रिटेन कति छ भन्ने कुरो क्यालकुलेट गर्नुहोस्। Gain that relates to right retained कति मैले राइट रिटेन गरेँ त भन्दा टोटल गेन तपाईँको चाहिँ छ 2,40,000। त्यो 2,40,000 मध्येमा मैले के गरेको छु भन्दा केही प्रपोर्सन आफैले नै राखेको छु अथवा सम्पूर्ण तपाईँको चाहिँ हाम्रो के गरेको छैन भन्दाखेरि त्यो सम्पत्तिलाई बेचेको नै त होइन नि त, बेचेर फेरि लिजमा लिएको हो। त्यही कारणले गर्दाखेरि केही प्रपोर्सन तपाईँसँग आफैसँग छ भन्ने कुरोहरू भयो। कति तपाईँको चाहिँ गेनको प्रपोर्सन तपाईँसँग नै छ भनेर भन्दा हामीले के गर्नु पर्यो, into fair value of that is total gain into के गर्नु पर्यो भनेर भन्दाखेरि total gain into present value of lease payments which is 7 lakh whole is divided by fair value of asset. यति प्रपोर्सन अफ गेन तपाईँले के गर्नुभयो भनेर भन्दाखेरि आफैसँग रिटेन गरेर राख्नुभयो। कति आयो भन्नुहोस् त, 2,40,000 into 7 lakh is divided by 7,40,000। How much? 2,27,027 हो। र यति चाहिँ तपाईँ रिटर्न गर्नुभयो अरे भन्ने कुरो आयो। भनेपछि अब नाफा अथवा घाटा भनेको के गर्नु पर्यो अरे भनेर भन्दा जति तपाईँले ट्रान्सफर गर्नुभयो त्यसमा मात्र हो नाफा अथवा घाटा क्यालकुलेट गर्ने भन्ने कुरो आयो। भनेपछि जति तपाईँले प्रफिट एन्ड लस एकाउन्टमा बुक गर्नुपर्ने गेन कति हो, गेन that relates to right transferred is equal to कति भन्नु पर्यो? Total gain minus gain that relates to right transferred भनेको कति आयो भन्दाखेरि 2,40,000 माइनस तपाईँको चाहिँ 2,27,027 भने 12,973 रुपियाँ भन्नु। यति मात्र तपाईँले प्रफिट एन्ड लस एकाउन्टमा रिफ्लेक्ट गर्नु पर्यो, to be reflected in PL account. यसमा चाहिँ तपाईँको चाहिँ यो एनएफआरएसमा हामीले के भन्छौँ भनेर भन्दाखेरि इमिडिएट नै भन्नु पर्यो। किन भन्दाखेरि यति प्रपोर्सन अफ के त भनेर भन्दाखेरि, यति प्रपोर्सन भन्नुको मतलब फेयर भ्यालु अफ लिज पेमेन्टमा हामीले के गर्यौँ भन्दाखेरि 7 लाख रुपियाँ लियौँ। भन्नुको मतलब यो 2,40,000को कति पर्सन भनेर भन्दा इन्टु 40,000 is divided by 7,40,000। यहाँ मैले 7 लाख राखेपछि बाँकी कति र 40,000, 40,000 is divide by 7,40,000। यति प्रपोर्सन त तपाईँ के हो भनेर भन्दा मैले मेरो राइट अथवा मेरो अस्तित्व गुमाएको पोर्सनमा त के गरिदिउँ भनेर भन्दाखेरि नाफा अथवा घाटा अहिले नै तपाईँको चाहिँ देखाउँ भन्ने कुरो हुने भयो। To be reflected in PL account. भनेपछि जति तपाईँले राइट रिटर्न गर्नुभयो त्यसलाई अहिले नाफा घाटा भनेर नदेखाउँ, जति तपाईँको चाहिँ राइट चाहिँ अब ट्रान्सफर भयो त्यसलाई चाहिँ तपाईँको नाफा अथवा घाटा भनेर देखाउँ भन्ने कुरा। भनेपछि यसलाई नै जर्नलाइज गर्नु पर्यो तपाईँले। यी सब कुराहरूलाई एक ठाउँमा राखौँ। भनेपछि जर्नल इन्ट्री के पास हुने भयो सर? मैले मसँग भएको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई आउट गरेँ भनेपछि डेबिट गरौँ कि क्रेडिट गरौँ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई? मसँग भएको लिज होल्ड सम्पत्तिलाई के गरेँ? हटाएँ। भनेपछि क्रेडिट गर्नु पऱ्यो कि डेबिट? क्रेडिट गर्नु पऱ्यो। कतिले क्रेडिट गर्ने प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई? क्यारिङ एमाउन्ट जति हो त्यति, 5 लाख रुपियाँ। यो सम्पत्ति त गयो, तर अर्को सम्पत्ति फेरि आयो के बनेर भनेर भन्दाखेरि यो फ्री होल्ड सम्पत्ति गयो, लिज होल्ड सम्पत्ति बनेर आयो, राइट टु युज एसेट आयो अथवा right of use of asset आयो। कति बनेर आयो भन्नुहोस् त? 4,73,000 कति भन्नुभयो? 4 लाख भन्नुहोस् त 72,973 यति रुपियाँ। अरू के भयो? जे जति तपाईँको राइट टु युज एसेट भनेर भन्नुभयो, हाम्रो लिज लाइबिलिटी पनि त क्रिएट भयो होला भन्ने कुरा। लिज लाइबिलिटी कतिको क्रिएसन भएको छ भन्दाखेरि प्रेजेन्ट भ्यालु अफ लिज पेमेन्ट्सहरू, present value of future lease payment जे जति छ त्यो मेरो लिज लाइबिलिटी पनि त होला हो। कतिको छ लिज लाइबिलिटी? 7 लाखको। ठिक छ। अब यो इन्ट्रीलाई ट्याली गर्नको लागि के काम गर्नु पर्ला भन्नुहोस् त? भन्दाखेरि यहाँ तपाईँको चाहिँ यो ट्रान्जेक्सनको कारणले गर्दा गेन अथवा लस जे जति भयो त्यसलाई पनि त मैले कहाँ राखेँ? टु पिएल एकाउन्ट भनेर। कति थियो गेन आएको? 19,000 भन्नुहोस् त, 19,000, सरी 12,973, 12,973। नाफा भएको कि घाटा भएको? नाफा भएको। नाफा भएपछि त्यो पिएल एकाउन्ट अथवा हामीले क्रेडिट साइडमा हाल्नु पऱ्यो। नाफा भएको भएर। घाटा भएको भए के गर्थ्यो? बाई पिएल एकाउन्ट भनेर भन्थ्यौँ होला भन्ने कुरो आयो। ट्याली भयो अझै के भएको छैन भनेपछि भन्नुहोस् अब ब्यालेन्सिङ फिगर के कस्तो होला भन्ने कुरो आयो। कतिले मिलेन पहिला भन्नुहोस्। तपाईँको चाहिँ हाम्रो 7 र 5 12, ल 12,12,973 जुन छ यसमा तपाईँको चाहिँ हाम्रो 4,72,973 घटाउँदाखेरि कति आयो? 0 0 0, यहाँ कति भयो? 0 7,40,000ले मिलेन। यो के होला ल भन्नुहोस् भन्दाखेरि फेयर भ्यालु अफ एसेट जतिमा हामीले यो सम्पत्तिलाई बेच्यौँ, कतिमा बेचेका थियौँ त भन्दाखेरि 7,40,000मा बेचेको थियौँ भनेपछि त्यही डेबिट गर्नु पऱ्यो, क्यास डेबिट। ठिक छ, कुरो मिल्यो। अब त फर्स्ट इन्ट्री पो गाह्रो हो र सेकेन्ड इन्ट्री त अब तपाईँको चाहिँ लिज लाइबिलिटीहरूलाई जे जसरी डिल गर्नुहुन्थ्यो त्यसरी नै तपाईँको काम गर्नु पऱ्यो। के गरिन्थ्यो त्यसपछिको जर्नल इन्ट्रीहरूमा? जब जब मैले तपाईँको चाहिँ 1,60,000 पेमेन्ट गर्छु, त्यो 1,60,000 पेमेन्ट गर्ने बेलामा के गर्नु पऱ्यो भनेर भन्दा त्यसमा टुक्राउनु पऱ्यो कति तपाईँको चाहिँ हाम्रो इन्ट्रेस्ट कस्ट छ, कति तपाईँको चाहिँ हाम्रो चाहिँ यो लिज लाइबिलिटी घटाएको हो भन्ने कुरोहरू तपाईँले के गर्नु पऱ्यो, सेग्रिगेट गर्नु पऱ्यो अथवा छुट्याउनु पऱ्यो भन्ने कुरा। के गाह्रो छ यसमा भन्दाखेरि छैन। अबको ट्रान्जेक्सन्सहरू यहाँ के थियो त भनेर भन्दा ट्रान्जेक्सन तपाईँको फेयर भ्यालुमा नै भएको थियो। फेयर भ्यालु कति थियो? 7,40,000। 7,40,000 पर्ने सम्पत्तिलाई 7,40,000मा नै कारोबार भएको थियो यहाँ। यो एउटा नेचर अफ ट्रान्जेक्सन भयो भन्यो भने अब हामीले के सोच्छौँ भन्दाखेरि 7,40,000 पर्ने सम्पत्तिलाई मानौँ तपाईँको चाहिँ 10 लाखमा बेचियो अरे, अथवा 7,40,000 पर्ने सम्पत्तिलाई मानौँ घटीमा बेचियो, लेटस चाहिँ तपाईँको चाहिँ हाम्रो मानौँ 6 लाखमा बेचिदियो अरे भन्यो भने के हुन्थ्यो भन्ने कुरो। भनेपछि अहिले तपाईँको केस के थियो भनेर भन्दा transaction was executed at fair value itself, जति फेयर भ्यालु त्यतिमै भयो भन्यो भने नै एक ढङ्गले कुरो भयो। मानौँ यही ट्रान्जेक्सनमा अब के भयो भनेर भन्दाखेरि फेयर भ्यालुमा भएन अरे यो ट्रान्जेक्सन भन्ने कुरो आयो। What if the transaction is not executed at fair value and it is executed at तपाईँको के भनेर भन्दाखेरि भ्यालु मोर देन तपाईँको चाहिँ फेयर भ्यालुमा भयो अरे भन्ने कुरा आयो। यहीमा मैले चेन्जेस गरेँ। In the same example, what will be changes in your answer? Answer, if sales was executed at, मैले कति भने भनेर भन्दा let us say 10 lakh. 10 lakh रुपियाँमा तपाईँ के गरियो अरे भन्दा बेचियो अरे। ठिक छ, कुरो बुझ्नुहुन्छ? यो सम्पत्ति जुन 7,40,000 पर्ने सम्पत्ति थियो, जस्तै तपाईँको चाहिँ के गर्यो अरे भन्दाखेरि सौरभ भन्ने व्यक्तिले who is the seller अनि अगेन तपाईँको चाहिँ अ लेजी अल्सो, ठिक छ, गौरव भन्ने व्यक्तिलाई who is the buyer and lessor too. मैले के गरेँ अरे भन्दाखेरि जुन सम्पत्तिको फेयर भ्यालु 7,40,000 छ, 7,40,000को सम्पत्तिलाई मैले कतिमा बेचेको छु अरे भन्दाखेरि बेचेको छु कतिमा? 10 लाखमा। अब हाम्रो एनएफआरएसले के भन्छ त भन्दा कोही पनि यति मूर्ख हुँदैन कि के भनेर भन्दाखेरि, सरी, यहाँ मूर्ख हुँदैन भन्नुको मतलब सौरभको लागि कुरा गरिरहेको कि गौरवको लागि कुरा गरिरहेछ भन्दाखेरि अभियसली गौरवको लागि कुरा गरेछ भन्नुको मतलब किन भन्दाखेरि किन्ने मान्छे यति मूर्ख हुँदैन कि 7,40,000 पर्ने सम्पत्तिलाई के गरेर भनेर भन्दाखेरि 10 लाख रुपियाँ प्रोभाइड गर्नेको लागि त्यो मूर्ख हुँदैन भन्ने कुरो भयो। जति एक्स्ट्रा तिर्यो, कति एक्स्ट्रा भयो? 2,60,000 जुन एक्स्ट्रा तिर्यो गौरवले सौरभलाई, कतिभन्दा बढी भन्दा फेयर भ्यालुभन्दा जति बढी तिर्यो त्यो भने के हो त भनेर भन्दाखेरि के होला त ल भन्नुहोस्। 2,60,000 जुन एक्स्ट्रा तिरेको छ के भन्छ होला यसलाई एनएफआरएसले भन्दाखेरि सौरभले गौरवलाई दिएको के हो भनेर भन्दा लोन हो अथवा द्याट्स के भनेर भन्दा फाइनेन्सियल लाइबिलिटी हो भनेर हामीले के गर्नु पर्यो भन्दा त्यो ढङ्गले ट्रिटमेन्ट गर्दै अगाडि बढ्नु पर्यो रे भनेर हाम्रो एनएफआरएसले भन्छ। ठिक छ, जे जति तपाईँको चाहिँ एक्स्ट्रा तिरियो त्यो एक्स्ट्रा रकमलाई हामीले के गर्नुपर्छ अरे भनेर भन्दाखेरि फाइनेन्सियल लाइबिलिटीको रूपमा सो गर्नुपर्छ कसले भनेर भन्दाखेरि लिजीले भनेर भन्छ। ठिक छ, भनेपछि जे एक्स्ट्रा पाए 260 त्यो भनेको मैले तपाईँको मेरो नाफा भयो भनेर भन्दिनँ कि त्यसको अगेन्स्टमा तपाईँले केही पर्फर्मेन्स गर्नुपर्ने हुन्छ, त्यो 260 भने तपाईँले जुन एक्स्ट्रा पाउनुहुन्छ त्यो भनेको के हो भन्दाखेरि अ पार्ट अफ लोन हो जस्तो भनेर भन्नुपर्छ। भन्नुको मतलब कोही पनि यति तपाईँको मूर्ख हुँदैन कि फेयर भ्यालु भन्दा मार्केटमा चलिरहेको भन्दा पनि बढीमा बेच्ने भनेर भन्ने हुँदैन। That's a buyer's transaction. त्यो sales and lease transaction it is buyer's transaction, जस मध्येमा जति एक्स्ट्रा छ फेयर भ्यालु भन्दा माथि त्यो भनेको के हो अरे भन्दाखेरि तपाईँले पाउनु भएको लोन हो, लोन भनेर तपाईँको देखाउनु पर्छ भनेर भन्छ। ठिक छ, आउनुहोस् पढौँ। What if the transaction are not executed at fair value? अहिलेको सिनेरियो के थियो? Transaction was executed at fair value. If the sales proceed or lease payment are not at fair value, NFRS 16 requires that, मानौँ तपाईँको चाहिँ एबोभ मार्केट टर्ममा तपाईँको चाहिँ कारोबार भयो अरे भनेर भन्यो भने, एबोभ मार्केट टर्ममा तपाईँको कारोबार भयो भने that is sales proceed exceed the fair value of the asset. यो केसमा तपाईँ के छ भन्दा फेयर भ्यालु 7,40,000 एसेटको र तपाईँको सेल्स प्रोसिड कति छ? 10 लाख रुपियाँ छ भने यस्तो केसमा तपाईँको it is treated as additional financing भनेर भन्यो। एडिसनल फाइनेन्सिङ भने लोन ट्रान्जेक्सन भनेर भन्यो। ठिक छ, लोन लिएको अथवा दिएको सरह तपाईँले के गर्नुपर्छ अरे भनेर भन्दाखेरि ट्रिटमेन्ट गर्नुपर्छ अरे भन्ने कुरा। बट बिफोर that, यो काम गर्नुभन्दा पहिला भन्नुहोस्, अहिले त मैले कसको एङ्गलबाट मात्र कुरा गरेँ? लेसीको एङ्गलबाट कुरा गरेँ अथवा सेलर लेसीको कुरा गरेँ भने बायर लेजरले के गर्छ होला त? अहिले इक्जाम्पलमा मानौँ तपाईँको चाहिँ कारोबार 7,40,000मा नै भएको थियो अरे भनेर भन्यो भने त्यहाँ बायरले चाहिँ कस्तो जर्नल इन्ट्री पास गर्ला त भन्नुहोस्। सामान्य रूपमा तपाईँको चाहिँ मैले के गरेको छु भन्दाखेरि सामान किनेको छु, कुनै पनि सामान किन्दाखेरि जर्नल इन्ट्री के होला? 7,40,000मा किनेको भनेपछि 7,40,000ले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई डेबिट गर्नु पर्ला, क्यास भनेर कतिलाई क्रेडिट गर्नु पर्ला? 7,40,000लाई क्रेडिट गर्नु पर्ला हो। र जे जति तपाईँको चाहिँ हाम्रो लिजमा दियो त्यो लिजको लागि त एनएस 17 को मुताबिक मैले सिकाइसकेको छु, लेसरको बुक्समा कसरी एकाउन्टिङ हुन्छ भन्ने कुरोहरू सिकाइसकेको छु, त्यसरी नै गर्नुहोस् भन्नु पऱ्यो परेन। लेसरको बुक्समा खासै टेन्सनै छैन भन्ने कुरो आयो। The lessor buyer accounts for the purchase of lease asset as per property plant and equipment NS 16 अनुसार गर्छ र तपाईँको चाहिँ हाम्रो लिज ट्रान्जेक्सनलाई उसले के गर्छ भनेर भन्दा लेसरको एकाउन्टिङ रिक्वायरमेन्ट जे छ त्यही काम गर्ने भयो। भनेपछि बायर लेसरले जर्नल इन्ट्री के पास गर्ने भयो? मैले सम्पत्ति किनेँ, पिपिईलाई डेबिट गर्ने भयो कतिको? 7,40,000ले। क्यासलाई क्रेडिट गर्ने भयो कतिले? 7,40,000ले। ठिक छ। अनि के हुन्छ होला भन्नुहोस् त? मैले लिजमा दिएँ अरे सम्पत्तिलाई, लिजमा दिँदाखेरि के हुन्थ्यो जर्नल इन्ट्रिज हो? लिज रिसिएबल भनेर डेबिट गरिन्थ्यो, कतिले डेबिट गरिन्थ्यो भन्नुहोस् त? नेट इन्भेस्टमेन्टले गर्नुहोस् भनेर भन्थेँ मैले, हो। उता सम्झिनुहोस् एनएस 17 नेट इन्भेस्टमेन्ट भने के हो सर? भन्दा present value of gross investment भनेर भन्थ्यो। फेरि सर ग्रस इन्भेस्टमेन्ट भने के हो सर भन्दा agreed lease rental, guaranteed residual value, unguaranteed residual value, त्यो सबै मैले जुन भने हिजोको लेक्चरमा पाँचवटा चिज भनेको थिएँ, जे जे चिज तपाईँले पाउनु हुनेवाला छ, fix rental, net of lease incentive, variable lease rentals based on index, त्यस्तै रेसिडुअल भ्यालु ग्यारेन्टी, त्यस्तै तपाईँको चाहिँ हाम्रो एक्साइज अप्सन छ भने एक्साइज प्राइस, त्यस्तै अर्को के भन्ने थियो भन्दाखेरि फाइन एन्ड पेनाल्टी जे जति तपाईँको चाहिँ पाउनु हुनेवाला छ र अलङ विथ that अर्को के पनि लिनु पऱ्यो अरे युजिआरबी अनग्यारेन्टेड रेसिडुअल भ्यालु पनि लिनु पऱ्यो। त्यो सबैको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु पऱ्यो। यहाँ अभियसली के आउला? 7 लाख आउला, किन भन्दा अरू कुरा छँदै छैन। यहाँ 1,60,000कै उसले आफ्नो डिस्काउन्ट रेट के गर्नु पऱ्यो भन्दाखेरि एसेस गर्नु पऱ्यो। यति क्रेडिट डेबिट गरेर केलाई क्रेडिट गर्नु पऱ्यो भन्नु? जुन सम्पत्ति फेरि तपाईँको चाहिँ हाम्रो लिए त्यसलाई नै मैले अगाडि बढाएँ भनेर तपाईँको चाहिँ देखाउनु पर्ला। सरी, उसले त तपाईँ के गर्थ्यो? लिज रिसिभललाई डेबिट गरेर क्रेडिट केलाई गर्थ्यो भन्नुहोस् त? बुक भ्यालु अफ एसेटलाई तपाईँको चाहिँ हाम्रो देखाउँथ्यो। भनेपछि जसरी तपाईँको चाहिँ लिजीले अकाउन्टिङ गर्छ, सर लेसरले अकाउन्टिङ गर्छ, त्यसरी नै तपाईँको के गर्नु पर्यो भन्दाखेरि अकाउन्टिङ गर्नु पर्यो। यही कुरा लेखिया छ। सामान्य रूपमा हुलासले त के गर्छ अरे भन्दाखेरि 7,40,000ले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई डेबिट गरेर क्यासले त्यति नै क्रेडिट गर्छ अरे, नर्मल लेसरको एकाउन्टिङ रुल एप्लाई हुन्छ। Lease is classified as financial lease. किन फाइनेन्सियल लिज हुने भयो भन्दाखेरि केही एउटा कन्डिसन मिट भयो। के कन्डिसन मिट भयो भनेर भन्दा युजफुल लाइफ अफ एसेट जति छ 5 वर्ष, त्यति नै अवधिको लागि हामीले लिज सम्झौता गरेका छौँ। त्यही कारणले गर्दाखेरि because the present value of lease payment covers the substantial amount of fair value of asset, अथवा तपाईँको चाहिँ युजफुल लाइफ लगभग बराबर के को छ, लिज टर्मको बराबर छ भन्ने कुरा। ल, अब मैले अघि भनेको हिन्टको आधारमा मानौँ यो कारोबार 7,40,000को ठाउँमा तपाईँको 10 लाखमा भयो भने के कस्तो जर्नल इन्ट्री हुन्छ होला? ल गरौँ।
7,40,000 रुपियाँलाई के गर्ने अरे भन्दा जब उसले पाउँछ त्यसलाई तपाईँको लिज लाइबिलिटी भनेर देखाउने भनेपछि अरू केही इफेक्ट्सहरू आउने भएर भनेर भन्दाखेरि अरू सामान्य रूपमा जर्नल इन्ट्रीहरू सेम नै हुने भयो। तर के चाहिँ हुने भयो त भनेर भन्दा यहाँ जर्नल इन्ट्रीमा के कस्तो चेन्जेस आउने भयो भन्ने कुरो तपाईँले मलाई भन्नु पर्यो। अरू all the transaction are same, just के हुने भयो यहाँ, के चेन्जेस आउने भयो जर्नल इन्ट्रीमा भन्नुहोस्। जे जतिमा बेचियो
त्यसमा हामीले टोटल गेन त निकालेकै छैनौँ। टोटल गेन निकाल्ने केमा भनेका छौँ भनेर भन्दा फेयर भ्यालु माइनस के गर्ने अरे? मैले खास गरी नाफा अथवा घाटा भन्दाखेरि त हुन त नर्मल प्रिन्सिपल त के हो भनेर भन्दा 10 लाखमा बेचेको हो सम्पत्तिलाई माइनस मेरो क्यारिङ भ्यालु कति 5 लाख गर्दाखेरि नाफा अथवा घाटा तपाईँले 5 लाख भन्नुहुन्थ्यो होला नर्मल ट्रान्जेक्सन भएको भए। तर हामीले यहाँ यो एनएफआरएस लाउँदाखेरि के भन्छौँ भन्दाखेरि कोही पनि यति तपाईँको के हुँदैन अरे भन्दाखेरि बुद्धु हुँदैन कि के भनेर भन्दाखेरि मैले सेल्स भ्यालुलाई तपाईँको एक्चुअल सेल्स भ्यालु लिँदै लिँदिनँ, कति लिन्छु अरे भन्दा I will compare the actual तपाईँको चाहिँ के त भनेर भन्दा carrying amount which is the cost भनेर भनौँ। कस्टलाई केसँग कम्पेयर गर्ने हो अरे भनेर भन्दाखेरि कतिमा ट्रान्जेक्सन भयो त्यसमा गर्ने नै होइन अरे। 10 लाखमा तपाईँको चाहिँ हाम्रो लिँदै नलिनुहोस् भनेर भनिन्छ। किन भन्दा यो 10 लाख is a bias price. यो 10 लाख के हो रे त भनेर भन्दाखेरि हाम्रो के मानेमा बायस छ भनेर भन्दाखेरि जति तपाईँले एक्स्ट्रा पाउनुभयो त्यो त लोन हो, त्यो यो सामानको लागि हुँदै होइन भन्ने कुरा आयो। किन भनेर भन्दाखेरि त्यो सामानको लागि हुन्थ्यो भनेर भन्यो भने त के हो भनेर भन्दा त्यसलाई लिज ब्याकमा लिएको भन्ने कुरो त्यस्तो सट्टा ट्रान्जेक्सन भनेर भन्थ्यो अथवा स्पेकुलेसन अथवा लोन ट्रान्जेक्सनको रूपमा हुनसक्छ, त्यो कुरालाई डिल गर्नुहोस् भनेर भन्छ। त्यही कारणले गर्दा नाफा अथवा घाटा तपाईँले केसँग लिने होइन अरे, एक्चुअल सेल्स प्राइससँग लिने नै होइन। That's bias price. त्यो बायस प्राइसले म लिन चाहदिनँ। कोही पनि यति मैले भनिहालेँ बुद्धु हुँदैन कि यो 7 लाख कति हजार 40 हजारको सम्पत्तिलाई 10 लाखमा त्यतिकै तपाईँको चाहिँ हाम्रो तिर्ने कोही पनि हुँदैन। त्यही कारणले गर्दा नाफा अथवा घाटा यतिमा लिने नै होइन अरे। कतिमा लिने अरे? 7,40,000सँगै कम्पेरिजन गरेर तपाईँको टोटल नाफा कति भन्नु पर्यो? 2,40,000 नै हो। यो 2,40,000मा मध्येमा पनि फेरि कति गेन रिटर्न गरे, कति तपाईँको ट्रान्सफर गरे, जति ट्रान्सफर गरे त्यति पर्सेन्टमा मात्र नाफा घाटा लिने हो भन्ने कुरा आयो। भन्नुहोस् यो इन्ट्रीमा के चेन्ज आउने भयो? जस्ट चेन्ज यहाँ आयो, अरू केही चेन्ज छ र 10 लाखमा बेच्दाखेरि भन्दाखेरि सेम मैले तपाईँको चाहिँ नाफा अथवा घाटा जे जति जर्नल इन्ट्री गरेँ, राइट टु युज एसेटलाई जर्नल इन्ट्री गर्ने बेलामा कति तपाईँले क्यास तिर्नुभयो त्यसलाई हेर्ने नै होइन अरे। यहाँ हामीले carrying value of the asset मात्र हेर्छौँ, अर्को के हेर्छौँ भन्दा फेयर भ्यालु यो नि यो 7,40,000 फिक्स नै छ, क्यारिङ एमाउन्ट फिक्स छ 5 लाखै छ। यता तपाईँको चाहिँ present value of lease payment पनि के हो भनेर भन्दाखेरि 7 लाखै हो, यो त फिक्स नै भयो भन्थ्यो। राइट टु युज एसेट पनि चेन्ज भएन, टोटल गेन पनि चेन्ज भएन, त्यस्तै तपाईँको गेन रिटर्न पनि चेन्ज भएन। भनेपछि अरू कुरा त सबै सेम नै हुनु पर्यो। जस्ट चेन्ज के आयो भनेर भन्दा यहाँ क्यास भनेर मैले 7,40,000 होइन कि कति पाउने भए? 10 लाख पाउने भए। यो 10 लाख पाएपछि यसलाई ट्याली गर्नको लागि के गर्नु पर्यो? टु फाइनेन्सियल लाइबिलिटी अथवा लोन भनेको फाइनेन्सियल लाइबिलिटी भनेको कति आयो? 2,60,000 रुपियाँको मैले के गर्नुपर्ने छ भनेर भन्दा लोन तिर्नु पर्नेवाला छ भन्नुभयो। भनेपछि जब जब मैले पैसा तिर्दै तिर्दै जान्छु त्यो पैसा तिर्दै जाने क्रममा के हुन्छ होला त भन्दा केही प्रपोर्सन अफ तपाईँको चाहिँ लिज लाइबिलिटी घट्छ होला। अहिले कुरा गरे होइन, भविष्यको कुरा। जस्तै 5 वर्षपछि के गर्छु होला भन्दा केही प्रपोर्सन अफ लिज लाइबिलिटी घटाउँछु, केही प्रपोर्सन अफ मेरो यो लोन भनेर घटाउँछु। कुरो बुझिन्छ? भनेपछि भविष्यको कुरा गर्दै जाँदाखेरि यो लोन मैले तपाईँको घटाउँदै घटाउँदै जाने भयो, यता तपाईँको लिज लाइबिलिटी भनेर पनि घटाउने भयो। र यो घटाउने क्रममा फेरि के हुन्छ होला त भन्दा यहाँ इन्ट्रेस्ट भनेर पनि बुक हुन्छ, यहाँ पनि भयो भने इन्ट्रेस्ट भनेर बुक हुन्छ। अब यो इन्ट्रेस्ट कति बुक गर्ने लोन ट्रान्जेक्सनमा भन्ने कुराहरू फेरि कसले डिल गर्छ भनेर भन्दाखेरि एनएफआरएस 9 ले डिल गर्छ, जुन हाम्रो सिलेबसमा अहिले छैन। कहाँ गएर पढ्नुहुन्छ भनेर भन्दाखेरि फाइनलमा गएर पढ्नु पर्ने, ठिक छ। Which is dealt by के कति इन्ट्रेस्ट बुक गर्ने अथवा तपाईँको यो लोन ट्रान्जेक्सन फाइनेन्सियल एसेट र फाइनेन्सियल लाइबिलिटीमा के कति इन्ट्रेस्ट इन्कम र एक्सपेन्स बुक गर्ने भन्ने कुरोहरू तपाईँले एनएफआरएस 9 मा गएर तपाईँको पढ्नु हुनेवाला छ, ठिक छ। अहिले यति नै भने मैले। अब यही इक्जाम्पलमा what will be the changes in your answer if the sales value was executed at let us say मैले कति भने भनेर भन्दाखेरि 6 लाख। ल 6 लाखमा एक्जिक्युट भएको भए के हुन्थ्यो भन्ने कुरा जे फेयर भ्यालु भन्दा कममा तपाईँले के गर्नुभयो अरे? सेल्स ट्रान्जेक्सन गर्नुभयो अरे। यो हो भने
भन्नुहोस् त, 7.40को पर्ने सम्पत्तिलाई कतिमा मात्र बेचिदिनु भयो अरे? 6 लाखमा मात्र बेच्नु भयो अरे। भनेपछि कति घटी भयो? 1,40,000। भनेपछि यो 1,40,000 रुपियाँ के गर्ने भयो त भनेर भन्दाखेरि मैले 1,40,000 रुपियाँ सौरभले गौरवलाई कति तिर्यो भन्दा यो केसमा यो लेजीले हाम्रो के गरेको छ भनेर भन्दाखेरि लेजीले लेसरलाई कति मात्र तिरेको छ भन्दाखेरि 6 लाख रुपियाँ मात्र तिर्यो। तर यो गौरवले पाउनु पर्ने त कति हो भन्दाखेरि जति फेयर भ्यालु छ त्यति त हुनुपर्ने हो नि त। खास गरी रियल रूपमा अथवा अनबायस ट्रान्जेक्सन हो भने 7.40मा कारोबार त हुनुपर्ने हो, तर भइराखेको छैन। यो 1.40लाई के भनौँ त? 1,40,000लाई भन्नुहोस् त के होला? तपाईँको दिमागमा के आउँछ भन्दाखेरि यो 1,40,000 रुपियाँ जुन तपाईँको चाहिँ घटी भयो त्यसलाई के को रूपमा देखाउने अरे भनेर भन्दा प्रिपेमेन्ट्सको रूपमा तपाईँको देखाउनु पर्छ भन्ने कुरो आयो। आउनुहोस्, if the तपाईँको चाहिँ हाम्रो sales are made below the market term, जति तपाईँको मार्केट भ्यालु छ त्योभन्दा कममा भयो भने then it is to be treated as prepayment of the lease payments भनेर हामीले के गर्नुपर्छ भनेर भन्दा मान्नुपर्छ भन्ने कुरो आयो। प्रिपेमेन्ट्स भन्नाले एक हिसाबमा तपाईँको डाउन पेमेन्ट जस्तै भनेर मान्न सकियो। भन्नुको मतलब जे जतिले तपाईँको चाहिँ हाम्रो कम भयो 1,40,000, यो 1,40,000 रुपियाँलाई तपाईँले के गर्नु पर्यो अरे भनेर भन्दाखेरि you need to book it as तपाईँको प्रिपेमेन्ट्स अथवा डाउन पेमेन्ट्सको रूपमा नै के गर्नुपर्छ भनेर भन्दाखेरि बुझ्नुपर्छ भनेर भन्यो। अब के हो सर डाउन पेमेन्ट अथवा प्रिपेमेन्ट्स भने के भन्दाखेरि यसरी बुझ्नुहोस् अरे। यो गौरव भन्नेले जुन सामान बेचेको छ त्यो सामान बेचेर, सरी जुन सामान किनेको छ त्यसलाई लिजमा पनि त दिएको छ। लिजमा चाहिँ दिँदाखेरि उसले के पाउँथ्यो भनेर भन्दा लिज रेन्टल्सहरू पाउँथ्यो। त्यो लिज रेन्टल्सहरूकै रूपमा उसले तपाईँको जुन 1,40,000 रुपियाँ अहिले के गरेको छ भनेर भन्दाखेरि कम दिएको छ। किन भनेर भन्दाखेरि यो 1,40,000 रुपियाँलाई मैले के गरेको छु अरे भनेर भन्दाखेरि एडभान्सको स्वरूप नै के भन्छ पाएको छु भन्ने हिसाबमा तपाईँको चाहिँ ट्रिटमेन्ट गर्नुहोस् अरे भन्ने कुरा। यसको लागि के गरौँ भन्दा एउटा इलस्ट्रेसन लिउँ अहिले, त्यसपछि फेरि हाम्रो इलस्ट्रेसनमा पनि आउँला है। मानौँ let me take an example for this. के भन्यो, डिभा सोल्ड प्रपर्टी फर 48 मिलियन भनेर भन्यो to raise cash to expand his business भनेर भन्यो। The transaction is constituted as sales as per NFRS 15 भनेर भन्यो। The carrying amount of property as on 1st April 2000 and X4 was तपाईँ कति भन्ने हो भनेर भन्दाखेरि 50 मिलियनको के हो रे भनेर भन्दा क्यारिङ एमाउन्ट छ अरे, its fair value is 55 million भनेर भन्यो। भनेपछि यो 55 मिलियन पर्ने सम्पत्तिलाई उसले कतिमा बेचेको छ भन्नुहोस् त? 48 लाखमा तपाईँको के गरियो भनेर भन्दाखेरि यहाँ बेचेको छ भन्ने कुरो आयो। ठिक छ, लेस देन फेयर भ्यालु। अब कुरा आयो के भनेर भन्दाखेरि the estimated useful life of the property was तपाईँको 40 इयर्स भनेर भन्यो। 40 वर्षको हामीले युजफुल लाइफ तय गरेका छौँ। On April 2000 X4 Diva began to lease his this property for तपाईँ के भन्ने हो भन्दाखेरि 10 इयर्स भनेर भन्यो। भन्नुको मतलब जुन सामान मैले के गरेको छु भनेर भन्दाखेरि बेचेको छु त्यही सामानलाई फेरि के गरेँ अरे भनेर भन्दा लिज ब्याक गरेँ अरे, 10 वर्षको लिजमा लिएँ अरे। ठिक छ, यहाँ 40 वर्षको युजफुल लाइफ थियो तैपनि हाम्रो के भयो अरे भन्दाखेरि 10 वर्षको लागि मात्र मैले के गरेँ अरे लिजमा लिएँ अरे। हुनसक्छ यो अपरेटिङ लिज फाइनेन्सिङ लिज भन्ने नै भएन, मैले लिजमा लिएँ भन्ने कुरोहरू भयो। The annual lease rental for the first 5 years were set at तपाईँ कति भनेर भन्ने हो भन्दा 1 मिलियन। र त्यसपछि तपाईँको चाहिँ हाम्रो नेक्स्ट 5 इयरको लागि रेन्टल कति सेट भयो अरे भनेर भन्दाखेरि 1.5%। Both the rentals were below the market rentals for the property of this nature भन्ने कुरो। अलिअलि यो बिलो किन हुन्छ, एबोभ किन हुन्छ भन्ने कुरो मैले तपाईँको चाहिँ के गरिसकेँ भनेर भन्दा एनएफआरएस कतिमा, सरी एनएस 17मा तपाईँ के गरिसकेँ भन्दा पढाइसकेँ। आज मैले के गरिरहेको छु, सस्तोमा बेचिरहेको छु। त्यो सस्तोमा बेच्नुको तपाईँको चाहिँ भित्री रहस्य के हुन्छ भन्दाखेरि जुन हामीले तपाईँको चाहिँ हाम्रो रेन्ट तिर्नेवाला छौँ भविष्यमा, त्यो पनि के हुन्छ अरे, कम हुन्छ अरे। भनेपछि यही शब्द यहाँ बोल्यो, जुन रेन्टल्स छ हामीले पहिलो 5 वर्षमा तिर्नुपर्ने र त्यसपछिको 5 वर्षमा तिर्नुपर्ने रेन्टल्स चाहिँ के हो अरे भन्दा यस्तै खाले प्रपर्टीको लागि मार्केट रेन्टलभन्दा कम हो भन्ने कुरो हामीलाई थाहा छ भन्ने कुरो आयो। The present value of lease payments are तपाईँको 9 मिलियन र implicit rate of the lease is 5.9 भन्नुभयो। भने के हो भन्दाखेरि तपाईँको यो 10 वर्षको लागि कति कति तिर्नुपर्ने हो 10 वर्षमा? पहिलो वर्षमा 1 मिलियन, दोस्रो वर्षमा 1 मिलियन, तेस्रो वर्षमा 1 मिलियन, चौथो वर्षमा 1 मिलियन, पाँचौँ वर्षमा 1 मिलियन र त्यसपछि तपाईँको छैठौँ वर्षमा 1.5 मिलियन, सातौँ वर्षमा 1.5 मिलियन गर्दै एवं रूपले दसौँ वर्षमा पनि कति 1.5 मिलियन। यो सबको प्रेजेन्ट भ्यालु तपाईँले क्यालकुलेट गर्नुभयो कति रेटमा भन्दा 5.9%मा क्यालकुलेट गर्नु भने कति आउँछ अरे, 9 मिलियन आउँछ अरे। त्यो क्यालकुलेट गरेर नै दियो तपाईँलाई भने how this will be reported in the financial report भनेर तपाईँको चाहिँ भन्ने। ठिक छ, गर्ने त्यही नै हो, अरू कुरामा चेन्ज छैन। जस्ट तपाईँको के हो भनेर भन्दा सस्तोमा बेचियो अरे, 55 मिलियनको सम्पत्तिलाई मैले कतिमा बेचेको छु, 48 लाखमा तपाईँको चाहिँ हाम्रो बेचेको छु। तर क्यारिङ एमाउन्ट चाहिँ कति हो मेरो, 50 मिलियन भन्ने कुरा। हेर्दै जाउँ है त यसमा के कसरी तपाईँको चाहिँ सल्भ गर्दै गएको छ भन्ने कुरा आयो। यहाँ पहिला हामीले के गर्यौँ भन्दा सामान बेच्यौँ भनेपछि 50 मिलियनको सम्पत्तिलाई डिरिकग्नाइज गर्नु पर्यो। जहिले पनि तपाईँको चाहिँ सेल गर्दाखेरि त मैले आउट गर्ने केलाई हो भन्दा क्यारिङ एमाउन्टलाई नै हो, त्यतिलाई तपाईँको चाहिँ हाम्रो के गर्छु भन्दाखेरि डिरिकग्नाइज गर्छु भन्ने कुरा आयो। भनेपछि फेरि मैले सम्पत्तिलाई के गरेको छु भन्दाखेरि लिजमा लिएपछि कति तपाईँको चाहिँ राइट टु युज भनेर हाल्ने अरे भनेर भन्दाखेरि क्यारिङ एमाउन्ट इन्टु कति गर्ने, present value of lease payment whole is divided by fair value of asset गर्ने भनेर भन्ने कुरोहरू भयो। भनेपछि कति गर्नु पर्यो भन्दा carrying amount is 50 lakh, sorry 50 million into fair value of asset कति थियो 55 मिलियन हो, र यो एसेटको तपाईँको चाहिँ प्रेजेन्ट भ्यालु कति, present value of lease payment 9 million. 9 million दिएन भने कसरी निकाल्नुहुन्छ? मैले अघि भने जस्तै 10 वर्षको क्यास फ्लोहरू दिएको छ, त्यसलाई 9% सरी 5.9%मा डिस्काउन्टिङ गर्दाखेरि डाइरेक्टली 9 नै आउँछ भन्ने हिसाबले दिएको हो नि यो। भनेपछि यो गर्दाखेरि कति आयो भन्दा 8.2 मिलियन आयो। ठिक छ, त्यही काम गर्यो फर्स्ट काम। अब काम के को लागि गर्नु पर्यो भन्दा गेन अथवा लस अन तपाईँको चाहिँ हाम्रो राइट ट्रान्सफर्ड, सबैमा होइन, तपाईँ के भन्दा कति राइट ट्रान्सफर भयो त्यतिमा मात्र तपाईँको गेन अथवा लस क्यालकुलेट गरौँ भन्ने कुरा आयो। भनेपछि यहाँ फेयर भ्यालु कति छ भन्दाखेरि 55 मिलियन र तपाईँको चाहिँ हाम्रो सेल्स प्रोसिड कति छ भन्दाखेरि 48 मिलियन। हेर्नु है, कुरो बुझ्नुहोस् के छ भन्दा नाफा भयो कि घाटा भयो भनेर भन्दाखेरि खास गरीमा तपाईँको के छ भन्दाखेरि 50 मिलियन पर्ने सम्पत्तिलाई मैले त यहाँ कतिमा बेचेको छु, 50 मिलियन क्यारिङ भ्यालु भएको सम्पत्तिलाई मैले कतिमा बेचेको छु, 48। हुनुपर्ने त तपाईँ के हो भन्दाखेरि 2 मिलियनको घाटा हो नि। खास गरी तपाईँ के हो भन्दा 2 मिलियनको मेरो एक्चुअल लस हो भन्ने कुरो भयो। तर हाम्रो एनएफआरएसले के भन्छ भन्दा यो 50 मिलियन भनेको तपाईँ के हो रे, सरी यो 48 मिलियन भनेको के हो, जति एक्चुअल ट्रान्जेक्सन भयो त्यो बायस छ, त्यसमा नाफा घाटा निकाल्ने नै होइन। एक्चुअलमा नाफा अथवा घाटा केमा निकाल्ने हो रे भन्दा फेयर भ्यालुमा निकाल्ने हो रे। फेयर भ्यालुलाई केसँग कम्पेरिजन गर्नु पर्यो भन्दाखेरि क्यारिङ एमाउन्टसँग कम्पेरिजन गर्नु पर्यो। लजिक बुझ्नुहुन्छ के कारणले फेयर भ्यालुसँग लिने भन्दाखेरि हामीले जति एक्चुअलमा कारोबार गर्छौँ that's bias price, त्यो माथि हुनु पनि भित्री रहस्य छ त्यसमा। फेयर भ्यालुभन्दा तल हुनुमा पनि के छ भन्दा भित्री तपाईँ के छ भन्दाखेरि रहस्य छ। भित्री रहस्य के हो? फेयर भ्यालुभन्दा माथि हुँदाखेरि तपाईँ के हो भित्री रहस्य भन्दाखेरि जति तपाईँको फेयर भ्यालुभन्दा माथि छ त्यो हाम्रो लोन हो रे खास गरी भन्ने कुरो भयो। भने यहाँ फेयर भ्यालुभन्दा तल जति जानुहुन्छ त्यहाँ पनि त केही कुराहरू आउला भन्ने कुरो आउँछ।
त्यही कारणले गर्दाखेरि त्यो भित्री रहस्य भएको कारणले गर्दा नाफा अथवा घाटा तपाईँले एक्चुअल कतिमा बेच्नुभयो त्यो हेर्ने होइन अरे, केमा हेर्ने भन्दा फेयर भ्यालुसँग कम्पेरिजन गरौँ। फेयर भ्यालु त बढी छ नि, हाम्रो 48 मिलियनमा बेचियो, फेयर भ्यालु त तपाईँको 55 लाख हो। तपाईँको सेल्स ट्रान्जेक्सन नै अथवा एक्चुअल सेल्स प्राइस नै फेयर भ्यालु जति छ त्यति मानेर तपाईँको नाफा अथवा घाटा निकाल्नुहोस् भनेर भन्छ हाम्रो एनएफआरएसले, ठिक छ। दो तपाईँले बेच्नु भयो कतिमा भनेर भन्दाखेरि 48 मिलियनमा, तर नाफा अथवा घाटा मैले के को र के को कम्पेरिजन गर्छु अरे भन्दा फेयर भ्यालु र क्यारिङ अमाउन्टको कम्पेरिजन गर्छु। फेयर भ्यालु हाम्रो आयो कतिको भन्दाखेरि 55 मिलियन। त्यस्तै तपाईँको चाहिँ हाम्रो के छ अरे भनेर भन्दाखेरि 55 million is in excess of the तपाईँ के भन्ने हो भनेर भन्दाखेरि सेल्स प्रोसिड भनेर भन्छ, ठिक छ। जति तपाईँको सेल्स प्रोसिड भन्दा माथि तपाईँले के गर्नुभयो भनेर भन्दाखेरि माथि सरी तपाईँको चाहिँ जति फेयर भ्यालु भन्दा तलमा तपाईँले बेच्नु भएको छ त्यसलाई हामीले के मान्छौँ भनेर भन्दा प्रिपेमेन्ट अफ लिज रेन्टल भनेर मान्छौँ भन्ने कुरा। भने के भन्दाखेरि 55 मिलियन माइनस 48 मिलियन भनेर जुन छ यो 7 मिलियन जे जति आयो, जति तपाईँको चाहिँ हाम्रो डिफ्रेन्स छ त्यसलाई हामीले प्रिपेमेन्ट्स भनेर मान्छौँ अरे। प्रिपेमेन्ट्स भनेर मान्ने हो भने it should be added to right to use asset भनेर भन्यो, अथवा तपाईँको त्यसलाई हामीले के पनि गर्छौँ भनेर भन्दाखेरि यता राइट टु युज एसेटमा पनि जोड्छौँ, अर्कोतिर तपाईँको चाहिँ हाम्रो कहीँ कतै तपाईँको चाहिँ एडजस्ट पनि गरौँला भन्ने कुरो भयो। भनेपछि अघि मैले राइट टु युज एसेट भनेर तपाईँको चाहिँ 8.2 मिलियन भनेर भनेको थिएँ, यो 8.2 मिलियन मात्रले पुगेन, कति जोड्नु पर्यो अरे भन्दाखेरि 7 मिलियन पनि जोड्नु पर्यो अरे। 8.2 प्लस 7 गर्दा कति भयो? 15.2 मिलियन। किन कसरी अहिले तपाईँको चाहिँ आउला। फेरि के भन्ने हो भनेर भन्दाखेरि लिज लाइबिलिटीको प्रेजेन्ट भ्यालु कति छ भन्दाखेरि 9 मिलियनको छ भन्ने कुरो आयो। भनेपछि टोटल गेन क्यालकुलेट गर्ने बेलामा अघि भने जस्तै मैले फेयर भ्यालु र क्यारिङ एमाउन्टको तपाईँको चाहिँ कम्पेरिजन गर्ने 5 मिलियन आयो। अरू gain related to right retain पनि मैले यसरी नै क्यालकुलेट गर्दै हिँडेँ। Gain related to right transfer जति तपाईँको ब्यालेन्सिङ छ त्यति तपाईँको चाहिँ हाम्रो आयो। त्यसपछि अब जर्नल इन्ट्री कति गर्ने भन्ने कुरो आयो। जर्नल इन्ट्री गर्ने बेलामा त मैले के गर्नु पर्यो, 48 मिलियन जति तपाईँको चाहिँ क्यास एन्ड ब्याङ्क ब्यालेन्स आयो त्यसले तपाईँको डेबिट गरेँ, क्रेडिट कसलाई गरेँ, लिज लाइबिलिटीलाई के गरियो भन्दाखेरि क्रेडिट गर्ने काम गरियो। गेन जति आयो त्यसलाई पनि मैले के गरेँ भनेर भन्दाखेरि यहाँ हालेँ र property plant and equipment out गरेँ। जे जति तपाईँको चाहिँ एक्स्ट्रा थियो यो 5.15.2 कसरी आयो भन्दा 15.2 भनेको त 8.2 प्लस 7, 7 कसरी आयो फेरि भन्दाखेरि मैले 7 कसरी निकालेको थिएँ भन्दाखेरि फेयर भ्यालु र के को कम्पेरिजन गरेको थिएँ भनेर भन्दाखेरि तपाईँको चाहिँ एक्चुअल फेयर भ्यालु तपाईँको कति थियो भन्नुहोस् त, 55 मिलियन फेयर भ्यालु थियो माइनस एक्चुअल कारोबार कतिमा भयो 48 मिलियन भने के हो 7 मिलियन। यति चाहिँ कहाँ लगेर जोड्ने अरे भनेर भन्दाखेरि तपाईँको चाहिँ राइट टु युज एसेटमा जोड्ने अरे। अब यो राइट टु युज एसेटमा जोड्नु अथवा प्रिपेमेन्ट्सको रूपमा देखाउनु अथवा तपाईँको चाहिँ हाम्रो डाउन पेमेन्टको रूपमा देखाउनु भन्दा मैले के भन्थेँ भन्नुहोस् त, उता याद गर्नुहोस् मैले के गर्थेँ त भनेर भन्दाखेरि यता जहिले पनि क्रेडिट गर्थेँ, लिज लाइबिलिटीले क्रेडिट गर्थेँ, डेबिट केले गरिन्थ्यो right of use asset. Right of use एसेटमा के के आउँछ अरे, जति लिज लाइबिलिटीको भ्यालु छ त्यो त आउँछ आउँछ, त्यसको साथ साथमा के पनि आउँछ भनेर भनेको थिएँ डाउन पेमेन्ट आउँछ, त्यसको साथ साथमा इनिसियल डाइरेक्ट कस्ट आउँछ, त्यसको साथ साथमा present value of site restoration खर्च पनि आउँछ भनेर भनेको थिएँ। अब यही कुरालाई के गरौँ भन्दा हाम्रो इक्जाम्पलसँग लिङ्क गरौँ। हाम्रो इक्जाम्पल भन्नाले यहाँ छ, ठिक छ। अब के भयो भनेर भन्दाखेरि यहाँ एक्चुअल कारोबार कतिमा भएको छ भन्दाखेरि तिनवटा चिज भने है। यहाँ आयो क्यारिङ भ्यालु एसेटको कति 5 लाख, फेयर भ्यालु कति 7,40,000 र एक्चुअल सेल्स भ्यालु कति 6 लाख। अब यहाँ के भन्छ त भनेर भन्दा यो एनएफआरएसले यो दुईटाको जति डिफरेन्स छ, यो दुईटाको डिफरेन्स भनेको के हो भन्दा 1,40,000। यो 1,40,000 रुपियाँ चाहिँ तपाईँको के हो रे त भनेर भन्दाखेरि यहाँ जति डिफरेन्स आयो फेयर भ्यालु र तपाईँको चाहिँ सेल्स भ्यालुको बिचमा जे जति डिफरेन्स छ 1,40,000, यो 1,40,000लाई के को रूपमा मान्नु पर्यो रे भनेर भन्दाखेरि लिजीले कम दिएको होइन, यो लिजीले जुन तपाईँको चाहिँ हाम्रो 1,40,000 रुपियाँ देख्दाखेरि कम देखिएको भए तापनि यो 1,40,000 रुपियाँ भने के हो रे भनेर भन्दाखेरि यो कारोबारमा अथवा तपाईँको चाहिँ यो लिजीले तपाईँको चाहिँ दिएको डाउन पेमेन्ट जस्तो मान्नुपर्छ भनेर तपाईँको चाहिँ हाम्रो एनएफआरएस बुझ्नुहुन्छ कुरो। प्रिपेमेन्ट्सको रूपमा मान्नुहोस् भन्नुको मतलब यहाँ जे जति तपाईँको डिफरेन्स छ, जस्तै उसले पाउनु पर्ने कति हो अथवा एक हिसाबमा भन्नु पर्यो के भनेर भन्दाखेरि सामान्य रूपमा यो सेल्स एक्चुअल सेल्समा भएको भए अथवा एक्चुअल रूपमा कारोबार भएको भए कतिमा हुनुपर्थ्यो? 740मा हुनुपर्थ्यो। तर 740 हुनुपर्ने कुरालाई उसले कति मात्र पैसा दिएको छ गौरवलाई? 6 लाख मात्र दियो भनेपछि कति कम दियो भन्दाखेरि 1,40,000 रुपियाँ तपाईँ के हो त भनेर भन्दाखेरि गौरवलाई के गरेको छ त उसले भनेर भन्दाखेरि कम दिएको छ। देख्दाखेरि कम दिएको भए तापनि हाम्रो के हो त भनेर भन्दा यो लिज ट्रान्जेक्सनमा उसले 1,40,000 रुपियाँ के गरे जस्तो हो भनेर भन्दाखेरि डाउन पेमेन्ट दिए बराबरको हो भन्ने कुरोहरू तपाईँको चाहिँ बुझ्नुहुन्छ कुरो। डाउन पेमेन्ट कसरी भयो भन्नुहोस् त भन्दाखेरि सिम्पली रूपमा उसले के गर्नुपर्ने थियो भनेर भन्दाखेरि पाउनु पर्ने थियो एक्चुअल रूपमा मैले बेच्दाखेरि त पाउनु पर्ने कति थियो सौरभले भन्दाखेरि 7,40,000 पाउनु पर्ने थियो। 7,40,000 पाउनुको ठाउँमा मैले यार 7,40,000को ठाउँमा 6 लाख मात्र भए पनि मान्छु किन भन्यो होला त भन्दाखेरि, किन भन्दाखेरि मैले उसलाई फेरि 1,40,000 रुपियाँ एज अ तपाईँको चाहिँ हाम्रो दिनुपर्ने यो लिज ट्रान्जेक्सन एज अ म दुइटै एङ्गललाई तपाईँले सोच्नु पऱ्यो। दुइटै एङ्गलले पहिला सोच्दाखेरि म पहिला बेच्ने मान्छे हुँदाखेरि तपाईँले के थियो भन्दा 740 पाउने पर्ने ठाउँमा कति पाएको छु? 6 लाख पाएको छु। कति कम पाएँ? 1,40,000 रुपियाँ कम पाएँ। किन चित्त बुझाइराखेको छु त नि? 1,40,000 कम पाउँदा पाउँदै पनि म चित्त बुझाउनुको कारण के हो भन्दाखेरि फेरि म तपाईँको चाहिँ यो के हो भन्दा पाउने एङ्गलबाट सोचिरहेको छु। बेचेपछि मैले के गर्छु भन्दा पैसा पाउँछु नि, भनेपछि पाउने एङ्गलबाट सोचेको छु। भनेपछि म फेरि के पनि हो भनेर भन्दा जो व्यक्तिले बेचिराखेको छ ऊ फेरि पनि के हो? लेसर पनि हो। लेसर भएपछि के गर्नुपर्छ? म घर भाडामा बस्ने व्यक्ति भएपछि मैले पैसा तिर्नु पनि त पर्छ। भनेपछि तिर्ने एङ्गलले सोच्नुहोस् न। तिर्ने एङ्गलले सोच्दाखेरि के हो त भन्दा मैले 1,40,000 कम पाएर पनि किन चित्त बुझाएको छु भनेर भन्दा उसलाई 1,40,000 रुपियाँ मैले दिन थियो जुन दिन परेन भनेर भन्नु पऱ्यो कि परेन? भनेपछि यो 1,40,000 रुपियाँ जुन मैले कम पाउँदा पाउँदै पनि चित्त बुझाएको छु त्यसलाई अब के मान्छु अरे भनेर भन्दा मैले गरेको डाउन पेमेन्टको सरह मैले मान्ने छु भन्ने कुरो। डाउन पेमेन्ट भएपछि कहाँ जोड्ने त? राइट टु युज एसेटमा जोड्ने भनेर सिकाएको हो कि भनेपछि जर्नल इन्ट्री अब गर्नुहोस्। भनेपछि के हुनु पर्यो भन्दा अरू कुरा सेम, केमा चेन्ज आउने बल्ल भन्नुहोस्। यही जर्नल इन्ट्रीमा मैले के गर्नु पर्यो त भन्दा क्यास कति पाएँ? 6 लाख पाएँ। क्रेडिट भन्नु केलाई गर्नु? पिपिईलाई क्रेडिट गर्ने एउटा। कतिको carrying value of property plant and equipment थियो? 5 लाख रुपियाँ बराबरको। नेक्स्ट, लजिकल्ली सोच्नु सक्नुभयो भने सही हो, होइन भन्यो भने गाह्रो हुन सक्छ है। अर्को केलाई क्रेडिट गरौँ? मलाई नाफा अथवा घाटा कति भयो थियो सेम नै हो। अरूमा चेन्ज आउन्न, तपाईँले फेयर भ्यालु माथिमा बेच्नुहोस् तल बेच्नुहोस्, तपाईँको केमा चेन्ज आउन्न भनेर भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको क्यारिङ भ्यालुमा चेन्ज आउन्न, नाफा अथवा घाटामा चेन्ज आउन्न। 12,973 नै भयो। अर्को लिज लाइबिलिटी अघि जति आएको त्यति नै आउनु, 9 लाख हो, 7 लाख। त्यसपछि आयो यहाँ मैले ब्यालेन्सिङ गर्नको लागि राइट अफ युज एसेटमा दुईवटा चिज आउँछ भन्ने कुरो आयो। के के आउँछ त? जति तपाईँले पहिल्यै राइट अफ युज एसेट भनेर क्यालकुलेट गर्नुभएको थियो, कति क्यालकुलेट गर्नुभएको थियो? 5 लाख इन्टु कति गरेर 5 लाख इन्टु तपाईँको चाहिँ हाम्रो गरिएको थियो 7 लाख is divide by 7,40,000 गरेर 4 लाख कति निकाल्नु भएको थियो?
4,72,973 यो त आउने भयो। यसको साथसाथै जति तपाईँले कम तिर्नुभयो, सरी जति कम पाउनुभयो, के भन्दा कम, फेयर भ्यालु भन्दा जति तपाईँको चाहिँ हाम्रो कम भएको छ त्यसलाई के गर्ने अरे भन्दाखेरि डाउन पेमेन्टको रूपमा देखाउने। डाउन पेमेन्ट भयो भने राइट अफ युज अफ एसेटमा जोड्नु पर्यो 1,40,000। अब ट्याली भयो कि नभयो यो भनेपछि हुनु पर्यो। कति भयो भन्नुहोस् त, कति अरे ट्याली भयो जर्नल इन्ट्री दुईवटा। अच्छा यसरी देखाउनुहोस् भन्ने कुरो आयो। भनेपछि के भन्नु पर्यो भन्दा let me conclude. यहाँ त त्यति गाह्रो भयो जस्तो मलाई लागेन, अन्त काहीँ पनि त्यस्तो गाह्रो भन्ने कुरो छैन। जहिले पनि सहिलो छ, आनन्द छ भनेर तपाईँको चाहिँ हाम्रो भन्नु पर्यो, आनन्दै हुन्छ है। ए गाह्रो छ ल कसरी गर्ने भन्ने भयो भने त्यहाँ समस्या हुन्छ। भनेपछि हामीले के भन्यौँ यहाँ एडिसनल फाइनेन्सिङ भन्नाले फेयर भ्यालु भन्दा जति माथिमा कारोबार हुन्छ, फेयर भ्यालु भन्दा जति एक्स्ट्रा सेल्स भ्यालु हुन्छ that's loan liability for lessee and loan and advance for lessor. यही हो, त्यही भन्नु पर्यो कन्क्लुड गर्दाखेरि। फेयर भ्यालु भन्दा जति एक्स्ट्रा सेल्स भ्यालु हुन्छ that's loan liability for lessee and तपाईँको चाहिँ that's loan and advance for तपाईँ के भन्दा लेसर। मैले दिएको तपाईँको चाहिँ हाम्रो लोन एन्ड एडभान्सलाई अलिकति यसलाई के भन्ने त्यसलाई फेन्सी नाम भनेर भन्यो भने यसलाई मैले फाइनेन्सियल लाइबिलिटी भने। एनएफआरएस 9 को बोली अनुसार के भने फाइनेन्सियल लाइबिलिटी भने। यता तपाईँको लोन एन्ड एडभान्सलाई फेरि तपाईँको चाहिँ अलिकति फेन्सी नाम उसले के भन्छ फाइनेन्सियल एसेट भन्ला। एनएफआरएस 9 को बोली अनुसार के भन्नु पर्यो फाइनेन्सियल एसेट फर लेसर भन्नु पर्यो। यता भन्नुहोस् यदि तपाईँको चाहिँ प्रिपेमेन्ट्स कतिले मान्ने अरे भन्दाखेरि हामीले यहाँ के भन्नु पर्यो भन्दाखेरि यहाँ मैले भने फेयर भ्यालु भन्दा जति कम हुन्छ, फेयर भ्यालु भन्दा जति सेल्स भ्यालु कम हुन्छ that difference भन्नाले fair value minus sales value is treated as down payment made by lessee, hence added in right of use of asset. Down payment भएपछि त जोड्नै पर्यो, मैले उता पनि सिकाएको कुराहरू त्यही नै हो। किन डाउन पेमेन्ट भयो भन्ने लजिक पनि सायद बुझ्नुभयो होला। किन भनेर भन्दाखेरि मैले यहाँ के गरिरहेको छु त भनेर भन्दा 7,40,000 पाउने सम्पत्तिलाई 6 लाख रुपियाँमा पाएर नि चित्त बुझाएको छु भन्नुको मतलब 1,40,000 के हो त भन्दाखेरि मैले यो लिज एग्रिमेन्टमा तिर्नुपर्ने डाउन पेमेन्ट जति कम पाएको छु त्यो डाउन पेमेन्टलाई गरेँ सरह। किन डाउन पेमेन्टै भन्ने त भन्दाखेरि एक वर्षपछि पेमेन्ट भएको भए के हुन्थ्यो अन्त लिजको पेमेन्ट भएको भन्थ्यो होला। आजै तपाईँको चाहिँ हाम्रो कम पाउनु भनेको आजै तिरे सरह हो भनेपछि डाउन पेमेन्ट भन्नु परेन र पऱ्यो।
अब यो राइट टु युज एसेटलाई कसरी डिल गर्ने त्यो त तपाईँको आफ्नो मुद्दा भयो। राइट अफ युज एसेटलाई फेरि डेप्रिसिएसन गर्ने, क्यारिङ एमाउन्टमा देखाउने कि रिभ्यालुएसन मोडलमा देखाउने कि फेयर भ्यालु मोडलमा देखाउने कि जुन पनि गर्न पाउँछ भनेर भन्ने हो। त्यो गर्ने ठाउँ आफ्नो आफ्नो कुरा त छँदैछ भन्ने कुरो हो। अब यही ट्रान्जेक्सनलाई तपाईँको चाहिँ कसले, लेसरले चाहिँ के कसरी डिल गर्ने भयो होला त भन्नुहोस्। कहाँ गयो त्यो? यो जर्नल इन्ट्रीले आएको होइन र योभन्दा अगाडिको पनि अघि के थियो जर्नल इन्ट्री केस टूमा? यहाँ जस्ट चेन्ज के आएको थियो भन्नुहोस् त? 740को ठाउँमा के आएको थियो? 10 लाख आएको थियो। यता फाइनेन्सियल लाइबिलिटी भनेर आएको थियो। ल भन्नुहोस्, यही कुरा लेसरले के गर्छ? लेसरले कति पैसा तिर्यो? क्यास भनेर क्रेडिट गर्नु पर्यो कतिले? उसले तिरेको त यसले 10 लाख पायो भने त मैले 10 लाख तिरेँ होला नि त, 10 लाख तिरेँ। अब भन्नुहोस् उसले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर कति बुक गर्छ? पिपी भनेर 10 लाख बुक गर्दैन, कति मात्र बुक गर्छ? 7 लाख। जति तपाईँको चाहिँ हाम्रो डिफरेन्स छ that is 7,40,000 चाहिँ हो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको लागि। बाँकी उसले के भन्छ भन्दाखेरि फाइनेन्सियल एसेट भनेर मैले लोन दिएको भनेर बुक गर्ने भयो। ठिक छ। भनेपछि अब लोन दिएको हो भनेपछि that's loan transaction. अब पैसा पाउने बेलामा उसले दुई चिजको लागि पैसा पाउँछ भन्ने कुरोहरू आयो। यो त भयो तपाईँको बुकिङ गर्दाखेरि, अरू लिजको बुकिङ त उसले छुट्टै गर्ने भयो फेरि। हो, लिजको तपाईँको बुकिङ भनेको जिआई एनआईको क्यालकुलेसन अनुसार तपाईँ के गर्ने भयो भन्दाखेरि त्यता तपाईँको चाहिँ हाम्रो फेरि के गर्छ, लिज रिसिएबल डेबिट गरेर तपाईँ कामहरू त गर्दै भइहाल्यो। भनेपछि उसले पैसा पाउँदाखेरि तपाईँ के गर्ने भयो त भनेर भन्दाखेरि यहाँ पैसा पाउने बेलामा उसले के गर्ला त भनेर भन्दाखेरि दुई चिजको लागि पैसा पाउला। यता एउटा लोन जुन दिएको थियो त्यसको अगेन्स्टमा पैसा पाएको हो भनेर भन्ला, अर्को लिज रिसिएबलको लागि मैले के गरेको हो भन्दा पैसा पाएको भन्ला। भनेपछि जर्नल इन्ट्री पछिको दिनहरूमा गर्दाखेरि उसले के गर्ला, क्यास डेबिट गर्ला, टु फाइनेन्सियल एसेट क्रेडिट गर्ला, लिज रिसिएबललाई क्रेडिट गर्ला र इन्ट्रेस्ट इन्कमहरू जे छ त्यसलाई पनि क्रेडिट गर्ला भन्ने कुरा। यता यो त कसको बुक्सको कुरा गर्नुभयो? लेसीको बुक्सको कुरा गर्नुभयो। लेसरले के गर्ला त ल भन्नुहोस् न त, what will lessor do? के गर्नु पर्ला तपाईँको चाहिँ हाम्रो लेसरले भन्ने कुरा। यहाँ उसले पैसा दिएको कति हो? क्यास 6 लाख हो। भनेपछि क्यासलाई अभियसली के गर्नु पर्ला, 6 लाख रुपियाँमा नै तपाईँको चाहिँ हाम्रो देखाउनु पर्ला। ठिक छ। अब यहाँ उसले के गर्नु पर्यो त भनेर भन्दाखेरि 6 लाख रुपियाँ क्यास तपाईँको दिएको भनेर भन्नु पर्यो। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट कतिमा देखाउनु पर्यो भन्दाखेरि फेयर भ्यालुमा देखाउनुहोस् भन्ने कुराहरू हाम्रो के हो त भनेर भन्दाखेरि हाम्रो कुरो त फेयर भ्यालुमा देखाउनु भन्ने कुरोहरू 7,40,000 रुपियाँमा देखाउनु भनेर भन्नु पर्यो। जति तपाईँको डिफरेन्स हुन्छ त्यो डिफरेन्स उसले केमा हाल्छ होला? 1,40,000लाई। 1,40,000 भनेको तपाईँको के हो त भनेर भन्दा डाउन पेमेन्ट हो रे। डाउन पेमेन्ट भन्नुको मतलब मैले लिनुपर्ने पैसा भनेर तपाईँको उता तपाईँको लिज रिसिएबल भनेर केही देखाएको हुन्छु मैले, हो लिज रिसिएबल भनेर देखाएको हुन्छु। जब मैले तपाईँको के गरिराखेको हुन्छु भनेर भन्दाखेरि त्यो ग्रस इन्भेस्टमेन्ट नेट इन्भेस्टमेन्टको कुरा गर्दाखेरि लिज रिसिएबलमा तपाईँको यो 1,40,000 पनि इन्कर्पोरेटेड भएर आएको हुन्छ। भनेपछि त्यो 1,40,000 पनि त्यो लिज रिसिएबलमा इन्कर्पोरेट भएको कुरालाई मैले के गर्नु पर्यो, घटाउनु पर्यो। सर कसरी लिज रिसिएबल आयो भनेर भन्दाखेरि मैले के भने भन्दा यो जर्नल इन्ट्री गर्ने बेलामा यो लेसरले मैले कति पाउनु पर्ने छ त नि भन्दाखेरि लिज रिसिएबल मैले लिजमा दिँदाखेरि के गर्छु त, यो त पैसा तिरेको ट्रान्जेक्सन भयो भने पैसा मैले पाउनुपर्छ भन्ने कुराहरूमा लिजको ट्रान्जेक्सनलाई कसरी डिल भएको हुन्छ त? लिज रिसिएबल डेबिट टु के गरेको हुन्छ? Property plant and equipment. यो लिज रिसिएबल मैले तपाईँ कति पाउनु पर्ने भनेर हाल्ने बेलामा के के हाल्ने भनेको थिएँ? Present value of gross investment, that is net इन्भेस्टमेन्टमा हाल्नुहोस् भनेर भन्थ्यो। त्यो नेट इन्भेस्टमेन्टमा यो 1,40,000 पनि त लिनुपर्ने छ भनेर डाउन पेमेन्टको भ्यालु पनि त आएको छ। अरू चिजको साथसाथै यो 1,40,000 पनि हाम्रो आएको कारणले गर्दा यता डेबिट गरेछु भनेपछि यसलाई नलिफाई गर्नलाई यता क्रेडिट गर्नु परेन र डाउन पेमेन्ट पाएँ सरह अथवा तपाईँको त्यो लिज रिसिएबलको जुन पैसा छ त्यो मैले पाएँ सरह तपाईँको चाहिँ जर्नल इन्ट्री गर्ने। ठिक छ, I think you got the point. अब कुरा आयो के भन्दा मानम यो ट्रान्जेक्सन के होइन अरे भन्दाखेरि एनएफआरएस 15 को मुताबिक सेल्स नै थिएन अरे। ल भन्नुहोस्, अब सेल्स नै थिएन भने के होला भन्दाखेरि मैले सुरुमा गरेको कारोबार यही इक्जाम्पलमा भने मैले कतिमा बेचेँ यो सामानलाई भन्दाखेरि फर्स्टमा 7,40,000मा बेचेँ हो। दुईटा तिनवटा केस गरेँ मैले, 7,40,000मा बेचेँ एउटा, एउटा 10 लाखमा बेचेँ यही सम्पत्तिलाई, अर्को यही सम्पत्तिलाई तपाईँको 6 लाखमा बेचेँ भन्ने तिनवटा इक्जाम्पल बनाएँ। तिनवटा इक्जाम्पलकै मैले इलस्ट्रेसन बुक्स अफ लिजी र बुक्स अफ लेजर पनि तपाईँको चाहिँ हाम्रो गरियो, गर्न त गरियो तर कुन मात्र गरियो भन्दा बुकिङको इन्ट्री मात्र गर्यो, त्यस पश्चातका इन्ट्रीहरू मैले गर्नु मुनासिब किन ठानिनँ भन्दाखेरि त्यो पछि तपाईँहरूलाई आउँछ भन्ने हिसाबमा हामीले गरिएन। सबभन्दा पहिला बुकिङ गर्दाखेरि कसरी गर्ने मात्र गरे, त्यो पछिका जर्नल इन्ट्री त तपाईँको लिजीले लिजमा लिँदाखेरि जस्तो जर्नल इन्ट्री गर्थ्यो त्यस्तै गर्नु पर्यो, लेसरले तपाईँको चाहिँ लिजमा दिँदाखेरि जस्तो जर्नल इन्ट्री गर्थ्यो त्यस्तै नै गर्नु पर्यो। फर्स्टको जर्नल इन्ट्री हो डिफ्रेन्स भएको भन्नुको मतलब स्टार्टिङको जर्नल इन्ट्री जुन डिफ्रेन्स थियो त्यसलाई मात्र मैले देखाएँ। अब कुरा आयो के भन्दा मानम यो कारोबार जुन 7,40,000मा बेचे थियो भनेर भनेको थिएँ मैले, तर यो एनएफआरएस 15ले भने अनुसार यो सेल्स नै होइन अरे। सेल्स नै होइन भनेपछि के हुनु पर्यो? बेच्ने मान्छेले मैले त बेचेँ भनेर भनेको थिएँ त्यो, तर एनएफआरएस 15 को मुताबिक बेचेको कारोबार नै होइन अरे। भनेपछि यहाँ मानम यसलाई मैले तपाईँको चाहिँ सेलर लेजी भनेर भनेको थिएँ, यसलाई के भनेको थिएँ? बायर लेसर भनेर भनेको थियो। भनेपछि बायर लेसरले किन्ने व्यक्तिले मैले किने भनेर भन्थ्यो, तर एनएफआरएस 15 को मुताबिक त्यो किनेको ट्रान्जेक्सन होइन अरे। भनेपछि के गर्नु पर्यो? भनेपछि गौरवले सौरभलाई के दिए जस्तो भयो? 7,40,000 दिए जस्तो भयो, अथवा सौरभले गौरवबाट के पाए जस्तो भयो भन्दाखेरि 7,40,000 पाए जस्तो भयो। भनेपछि सम्पूर्ण 7,40,000 जे जति पाएको हो यसलाई उसले के भन्छ त भन्दा मैले लोन पाएको हो भनेर भन्छ। यो सेल्स एन्ड लिज ब्याकै होइन। सिम्पली सौरभले के भन्नु पर्यो? मैले लोन पाएको हो भन्नु पर्यो। गौरवले के भन्नु पर्यो? मैले लोन दिएको हो भनेर भन्नु पर्यो। भनेपछि लोन दिएको र लोन पाएकोलाई के भनिन्छ त भन्दा एनएफआरएस 9 को मुताबिक फाइनेन्सियल एसेट र फाइनेन्सियल लाइबिलिटीको रूपमा ट्रिटमेन्ट हुन्छ भनेर भनिन्छ। र अरू कुराहरू चाहिँ कसले डिल गर्छ भनेर भन्दा एनएफआरएस 9 ले डिल गर्छ यस्तो ट्रान्जेक्सनलाई, लोन ट्रान्जेक्सनलाई आम्दानी के कति बुक गर्ने भन्ने कुराहरू तपाईँको त्यहाँ एनएफआरएस 9 ले बुक गर्छ भन्ने कुरा। अब फरक बुझ्नुहोस् अलिअलि कुरा। मैले के भनेको थिएँ भन्दाखेरि एनएस 18 त पढाइसकेको मैले। एनएस 18 मा रिभिन्यू पढ्ने बेलामा के भन्ने थियो? रिभिन्यूमा तिनवटा क्याटेगोरीको बनाएको थिएँ मैले एनएस 18 को मुताबिक। के के को रिभिन्यू? सेल्सको, सर्भिसको अनि इन्ट्रेस्ट, डिभिडेन्ड एन्ड रोयल्टीको। यही हो। अब हाम्रो के आउँछ त भनेर भन्दाखेरि यसलाई रिप्लेस गरिदियो। अब एनएस 18 is replaced. अर्को तपाईँको चाहिँ एनएस के छ? कति हो? एनएस 11 हो। कन्स्ट्रक्सन कन्ट्र्याक्ट भनेर भनेको मैले कन्स्ट्रक्सन कन्ट्र्याक्टको रिभिन्यू फेरि कसले बोल्थेन? पहिलाको कुरा गरेँ। कन्स्ट्रक्सन कन्ट्र्याक्टको रिभिन्यूको रिगार्डिङ एनएस 18 ले तपाईँको बोल्थेन, कसले बोल्थ्यो भन्दा एनएस 11 ले बोल्थ्यो।
अब के भयो त भनेर भन्दा यो सेल्स एन्ड सेल्स ट्रान्जेक्सन जुन एनएस 18ले तपाईँको डिल गर्थ्यो त्यसलाई अब कसले डिल गर्दैन, एनएस 18ले डिल गर्ने भएन। अब एनएस 18 हट्यो, हटेपछि अब यो सेल्स ट्रान्जेक्सनलाई कसले डिल गर्छ? एनएफआरएस 15ले। सर्भिसको रेभेन्यूलाई पनि कसले डिल गर्छ? एनएफआरएस 15ले। कन्स्ट्रक्सन कन्ट्र्याक्टको रेभेन्यू पनि कसले डिल गर्छ? एनएफआरएस 15ले। ठिक छ। तर यहाँ इन्ट्रेस्ट, डिभिडेन्ड एन्ड रोयल्टीको बारेमा कसले बोल्दैन? एनएफआरएस 15ले बोल्दैन। कसले बोल्छ त? एनएफआरएस 9। अघि भने मैले तपाईँ के भन्दा फाइनेन्सियल एसेट लोन लिने, लोन दिने र त्यो लोनको रिगार्डिङ तपाईँको आम्दानी खर्चको कुराहरू कसले बोल्छ भनेर भन्दा एनएफआरएस 9ले बोल्नेवाला छ, जुन तपाईँले केमा पढ्नुहुन्छ भन्दा क्याप 3मा गएर पढ्नुहुनेवाला छ। ठिक छ। अब त्यसो हो भने आउनुहोस्, यदि त्यो सेल्स ट्रान्जेक्सन नै होइन तपाईँको चाहिँ एनएफआरएस 15को मुताबिक भन्यो भने त्यसलाई कसरी डिल गर्ने भन्ने कुरो आयो। सामान्य रूपमा seller lessee will recognize the transfer asset and the transfer proceed as तपाईँको के भन्ने हो भनेर भन्दाखेरि फाइनेन्सियल लाइबिलिटी। सेलर भन्नुको मतलब सेलरले के गर्यो, पैसा पाछ कि के भछ, पैसा पाछ। पैसा पाएपछि उसले क्यास डेबिट गर्ने हो, क्रेडिट केलाई गर्ने त भन्दा लोन लिएको भन्नु पऱ्यो कि परेन भनेपछि फाइनेन्सियल लाइबिलिटीको रूपमा रेकर्ड गर्ने भयो, which will be treated as per NFRS 9 financial instrument. FI भनेको फाइनेन्सियल इन्स्ट्रुमेन्ट। ठिक छ। Buyer lessor will not recognize the तपाईँको चाहिँ हाम्रो के भनेर भन्दा सरी कन्टिन्युज भने के हो, मैले मेरो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई के गर्दिनँ भनेर भन्दाखेरि आउट गर्दिनँ अरे, बुक्सबाट आउट नै गर्दिनँ। मैले मेरो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट मेरै बुक्समै राख्छु र तपाईँको जर्नल इन्ट्री के गर्छु अरे भन्दा पैसा पाउँदाखेरि के जर्नल इन्ट्री गरिने भयो भन्दाखेरि क्यास एकाउन्ट डेबिट टु के गर्ने, फाइनेन्सियल लाइबिलिटी भन्ने जर्नल इन्ट्री गर्ने अरे। यता buyer lessor will not recognize the तपाईँ के भन्यो भन्दा ट्रान्सफर एसेट भनेर भन्यो। यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर मैले तपाईँको बुक गर्नेवाला नै छैन, किन भन्दाखेरि त्यहाँ सेल्स ट्रान्जेक्सन नै छैन। भनेपछि मैले पिपिई डेबिट नै गर्दिनँ अरे। के डेबिट गर्छु अरे भन्दाखेरि फाइनेन्सियल एसेट डेबिट टु के गर्नु पर्यो, मैले पैसा तिरेको टु क्यास भनेर भन्छ। सामान्य लोन ट्रान्जेक्सन जस्तै हो। सिम्पल टर्ममा, in simple term the transfer proceed are treated as तपाईँको चाहिँ हाम्रो लोन भनेर भन्नु पर्यो। ठिक छ। This is somehow हामीले के गर्यौँ त भन्दा निकै ब्रिफ रूपमा, डिटेलमा भनेर भनिन्न, हाम्रो के छ त भन्दा यदि डिटेलमा पढ्ने हो भने नै अझै यसलाई तपाईँको चाहिँ 5 लेक्चर 10 लेक्चर के गर्न सकिन्छ भन्दा लगाउन सकिन्छ यही नै एनएफआरएसलाई। तर त्यसमा पनि एकदमै संक्षिप्त रूपमा हामीले के गर्यौँ भनेर भन्दाखेरि यो एनएफआरएसलाई डिल गर्यौँ र केही भिन्नता के गर्यौँ त भन्दाखेरि खोज्यौँ के को बिचमा भनेर भन्दाखेरि एनएएस 17 र तपाईँको चाहिँ एनएफआरएस 17 को बिचमा हामीले के गर्यौँ त भनेर भन्दा भिन्नता खोज्यौँ। सम्पूर्ण मैले तपाईँको चाहिँ मेरो फोकस कहाँ रह्यो त भनेर भन्दाखेरि यदि कति लेक्चर मैले लिएँ, 5-6 लेक्चर जति लिएँ यो एनएफआरएस 16 को लागि, मेरो सम्पूर्ण फोकस भनेको के थियो भनेर भन्दाखेरि कसरी तपाईँको चाहिँ लिजीको बुक्स चाहिँ फरक पर्दो रहेछ, त्यति हो। भनेपछि ओभरअल रूपमा समअप गऱ्यो भने के भयो भन्दाखेरि भिन्नता मलाई भन्नुहोस् त, एनएस 17मा के भयो? एनएस 17मा पहिला तपाईँको चाहिँ हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि लेजीको बुक्समा काम गर्दैछु कि लेसरको बुक्समा काम गर्दैछु भनेर हेर्नु पर्यो। लेजीले पनि के गर्छ भनेर भन्दाखेरि अपरेटिङ लिज हो कि फाइनेन्सिङ लिज हो भनेर तपाईँको हेर्छ। अपरेटिङ लिज हो भने सामान्य तपाईँको चाहिँ हाम्रो के गर्नु पर्यो भन्दाखेरि लिज एक्सपेन्स भनेर देखाउँछ उसले। भाडा तिर्दाखेरि लिज एक्सपेन्सलाई डेबिट गर्ने भयो, क्रेडिट केलाई गर्छ? क्यासलाई अथवा ब्याङ्कलाई गर्ने भयो। यता फाइनेन्सिङ लिज हो भने के गर्नु पर्यो? उता हामीले के गर्थ्यौँ त भनेर भन्दाखेरि एसेट र लाइबिलिटी देखाउँथ्यौँ हो, केही एसेट देखाउँथ्यौँ, एसेट अन लिज भनेर देखाउँथ्यौँ, के कति भन्ने कुरो आफ्नो ठाउँमा छ, टु के गर्नु पर्यो? एउटा लेसरलाई तिर्नुपर्छ भन्ने कुरो, लाइबिलिटी एसेट र लाइबिलिटी क्रिएट गरियो। यता लेसरले पनि के गर्छ? अपरेटिङ हो कि फाइनेन्सियल लिज हो भनेर भन्ने भयो, अपरेटिङ हो भने नै उसले तपाईँको चाहिँ जहिले तपाईँको चाहिँ क्यास पाउँछ, क्यास एकाउन्ट डेबिट टु के गर्ने भयो? लिज इन्कम भनेर भन्ने भयो। यता फाइनेन्सिङ लिज हो भने उसले के गर्थ्यो भन्दाखेरि लिज रिसिएबल डेबिट गर्थ्यो। सुरुको कुरा मात्र गरेँ है मैले, लिज रिसिएबलको कुरा गर्थेँ। टु के गर्नु पर्यो? एसेट अन लिज गरिन्थ्यो र कि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई क्रेडिट गर्थ्यो? ल खेर जेसुकै भयो भने त्यहाँ तपाईँको एनएफएस 17मा हेर्नुहोस्। खेर हामीले के भन्यौँ त भन्दा जे भए पनि तपाईँको चाहिँ हाम्रो डेबिट र क्रेडिट गर्ने काम के गर्यौँ भनेर भन्दाखेरि गऱ्यौँ। यता भन्नुहोस् त एनएफआरएस 16को मुताबिक के भयो? यहाँ एसेट अन लिज हुन्छ जस्तो मलाई लाग्दैन, यहाँ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने कुरोहरू हुनु पर्यो। एसेट अन लिज भनेर बुक गर्ने त कसले हो? लेसीले हो। एनएफआरएस 16को मुताबिक यहाँ लेजीले चाहिँ के गर्नु पर्यो र लेसरले के गर्नु पर्यो? लेसरको सेम जे कुरा तपाईँको चाहिँ हाम्रो यहाँ गरिन्थ्यो त्यही सेम एज एनएस 17। लेजीले चाहिँ के गर्छ? No categorization of के त भन्दाखेरि operating and financial lease for all lease transaction, for all lease transaction except के, यो कुरा त फेरि दिमागमा राख्नु पर्यो, एक्सेप्ट तपाईँको चाहिँ दुईटा कन्डिसन भने low value asset and short term lease. यो लो भ्यालु एसेटमा के पर्छ के पर्दैन भन्ने कुरो आफ्नो ठाउँमा छ। लो भ्यालु एसेट हुनको लागि के हुनुपर्छ अरे भन्दा इन्डिपेन्डेन्टली त्यो एसेटलाई युज गर्न सक्ने खाले हुनु पर्यो। कुनै पनि तपाईँको चाहिँ हाम्रो एसेटसँग क्लबिङ नै गरेर युज गर्नुपर्छ भन्ने खाले हुनु भएन। त ठ्याक्कै डिफाइन भयो भने यति भ्यालु भएपछि लो भ्यालु भनेर भन्ने डिफाइन भएछ नि। इक्जाम्पलहरू दिएछ हाम्रो एनएफआरएसले, मोबाइल, ट्याब्लेट, यो चाहिँ तपाईँको लो भ्यालु एसेट हुनसक्छ, यसका इक्जाम्पलहरू भनेर भन्ने। सर्ट टर्म लिज 12 महिनासम्मको अवधिको लिजलाई हामीले के भन्ने? सर्ट टर्म लिज भन्ने। सम्म भनेपछि 12 महिना पनि पर्यो। यो बाहेक for all lease transaction except low value asset and short term lease के गर्नु पर्यो? Book asset and liability. Sir एसेटमा के बुक हुन्थ्यो? एसेट भनेको ROU asset, right of use asset, liability भनेको लिज लाइबिलिटी। यो त फर्स्टको जर्नल इन्ट्री गरेँ, त्यसपछिको जर्नल इन्ट्री जे भए पनि अलिअलि के जस्तो रहेछ। यहाँ पनि अलिअलि हामीले के गर्यौँ? एसेट र लाइबिलिटी क्रिएट गर्यो फाइनेन्सिङ लिजमा भनेर भने नि यहाँ पनि के गरिनु रहेछ भन्दा सम्पूर्ण लिज ट्रान्जेक्सनलाई लिजीले के गर्दो रहेछ भन्दा एसेटलाई डेबिट गरेर क्रेडिट लाइबिलिटीलाई गर्ने रहेछ। के कति त्यो आफ्नो ठाउँमा छ तर गर्दो रहेछ भन्ने कुरो आयो। केलाई छोडेर? सर्ट टर्म लिजलाई छोडेर र लो भ्यालु एसेटलाई छोडेर। भनेपछि यस्तो कारोबारमा चाहिँ के हुने रह्यो भयो त? लो भ्यालु एसेट र सर्ट टर्म लिजमा के गर्छ त त्यसो भए लिजीले भन्दाखेरि हाम्रो एक्जेम्सन भनेको जस्तो अपरेटिङ लिजमा काम गर्थ्यो त्यस्तै गर्ने भयो। भनेपछि भाडा दिँदाखेरि तपाईँको चाहिँ एक्सपेन्स भन्ने भयो, भाडा पाउँदाखेरि यसरी पाउने कुरै भएन, त्यो तिर्दाखेरि तपाईँको चाहिँ हाम्रो के गर्ने भयो भन्दा लिज एक्सपेन्स भनेर भन्नुभयो। तर यी सब काम गर्नलाई फेरि के गर्नु पर्यो भन्दा लिजको डेफिनेसन चाहिँ सेटिस्फाई हुनु पर्यो। लिजको डेफिनेसन सेटिस्फाई कहिले हुन्छ? आइडेन्टिफाइड एसेट भयो भने। आइडेन्टिफाइड एसेट कहिले हुन्छ भन्दा एसेट डिस्टिङ्क्ट हुनु पर्यो, सब्सटेन्सियल सब्सटिट्युसन राइट हुनु भएन लेसर अथवा सप्लायरसँग भन्ने कुरोहरू आयो। अर्को right to control the asset तपाईँको चाहिँ हाम्रो हुनु पर्यो कोसँग भनेर भन्दा लिजीसँग। राइट टु कन्ट्रोल कहिले हुन्छ अरे भन्दा जब all the substantial economic benefit regarding the asset is तपाईँको चाहिँ हाम्रो के भन्दा लिजीसँग नै हुन्छ ओभर the lease period. र अर्को के भन्ने हो भनेर भन्दाखेरि right to direct the use चाहिँ कोसँग हुन्छ भनेर भन्दाखेरि लिसीसँग हुन्छ। डाइरेक्ट the use भनेको कहिले हो, कसरी हो भन्दा यदि तपाईँको त्यो एसेटको प्रिडिटरमाइन्ड युज छ भने के गर्नु पर्यो भन्दा हाम्रो यहाँ लिजीले नै के गरोस् भन्दा त्यसलाई डिजाइन गरोस् अथवा अपरेट गरोस्। अपरेट गर्ने भन्नाले आफै नै ड्राइभर भएर चलाउनु पर्ने भन्ने जरुरी छैन। मेरो इन्स्ट्रक्सनमा यदि लेसरले चलाउँछ भने पनि अपरेसन गरेकै मानिन्छ। अर्को के भन्ने हो भन्दा यदि त्यो एसेटको प्रिडिटरमाइन्ड युज छैन भने नै हामीले के गर्नु पर्यो भन्दा लिजी आफैले नै के गरोस् भनेर भन्दाखेरि भनोस् कि कसरी र के प्रयोजनको लागि युज गर्ने भन्ने कुरा।
ठिक छ। 5 मिनटमा समराइज गर्दा त यही हो हामीले कुरा भनेको। अरू डिटेलमा त हामीले के गर्यौँ भन्दा एउटा एउटा चिजलाई केलाउँदै केलाउँदै जानु पर्यो भन्ने कुरो आयो, ठिक छ। भनेपछि यदि यो दुईटा चिज।